एटिएम कार्डले बढायो त्रास। कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ बैंकिङ क्षेत्रमा जुन खालको अहिले पछिल्लो समय केही समस्याहरू देखिएका छन्, यो विषयलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। र एटिएम प्रयोग गर्नुहुन्छ तपाईँ, हामी सबैजना एटिएम प्रयोग गर्छौँ र एटिएम प्रयोग गर्नुहुन्छ, एटिएम सहजताका लागि एटिएम बनाएको बैंकले, तर एटिएम जति सहज छ त्यति नै त्रासपूर्ण बनिरहेको छ पछिल्लो समय। एटिएम असुरक्षित बन्दै गएको छ भन्ने कुराको पछिल्लो उदाहरण केही दिन अगाडि मात्रै जुन विदेशीहरू पक्राउ परे, एटिएममा पैसा चोरी गरेको अभियोगमा पक्राउ परे, त्यसबाट पनि नेपालको एटिएम कति धेरै सुरक्षित छ भन्ने कुरा पुष्टि भएको छ। त्यसैले एटिएम सुरक्षित हुने एउटा पाटो हुँदाहुँदै अर्कोतर्फ यसलाई थप सुरक्षित बनाउनका लागि बैंकिङ क्षेत्रले, बैंकहरूले के गर्दैछन् र के कस्ता प्रयास गर्दैछन् भन्ने कुरा पनि सबैभन्दा महत्त्वपूर्ण पाटो हो। एटिएम प्रयोग गर्ने, आजभोलि एटिएम प्रयोग गर्नेहरूको सङ्ख्या लाखौँ छ। हरेक मान्छेले एटिएम प्रयोग गरिरहेका हुन्छन्, चाहे बैंकबाट पैसा निकाल्दाखेरि होस् वा अन्य ठाउँहरूमा सामान किन्दा होस् वा अन्य कुनै होटल रेस्टुरेन्टहरूमा गएर खाना खाँदा होस्, आजभोलि त्यो कार्डको प्रयोग हुने चलन बढ्दो छ। कार्डको प्रयोग गर्नु आफैमा सहज पनि हो, सजिलो पनि हो, पैसा बोकिरहनु पर्दैन भन्ने हो। तर अहिले पछिल्लो समय एटिएम कार्डमाथि जुन खालको अन्तर्राष्ट्रिय जगतबाट जुन खालको आक्रमण भयो र जुन खालबाट विदेशीहरूले नेपाललाई एउटा चाहिँ प्लेग्राउन्ड बनाएर रकम निकाल्ने काम गरे, त्यो विषयमा अहिले जुन अनुसन्धान भइरहेको छ र अनुसन्धान गर्ने क्रममा केही विदेशीहरू पक्राउ पनि परे र विदेशीहरू पक्राउ परिसके पछाडि अहिले एटिएममा पैसा राख्नु कति सहज छ वा छैन वा कति सुरक्षित छ भन्ने कुरा पनि एउटा सबैको चासो र चिन्ताको विषय बनिरहेको छ। त्यसैले एटिएम प्रयोग गर्नुहुन्छ भने अहिले हरेक दिन तपाईँहरूको मोबाइल सेटमा एउटा मेसेज पनि आउने गरेको होला कि आफ्नो पिन कोड चेन्ज गर्नुहोस् भनेर जुन मेसेजहरू पनि आउने गरेको छ। त्यसैले पिनकोडहरूलाई बारम्बार परिवर्तन गरिरहनु पर्छ भन्ने कुरा यसले देखाएको छ र एउटै पिनकोड राखिरहनु हुन्न र पिनकोड चेन्ज गरिरहनुपर्छ, जसले गर्दाखेरि पनि अलिकति बढी सुरक्षित हुन सकिन्छ भन्ने कुरा एकातर्फ छ। अर्कोतर्फ बैंकहरूले पनि एटिएमलाई सुरक्षित बनाउनका लागि थप केही व्यवस्था गर्नुपर्ने देखिएको छ। यसतर्फ पनि बैंकहरूले अलिकति ध्यान दिनुपर्ने देखिन्छ र यो विषयमा यसलाई सुरक्षा अधिकारीले जुन किसिमबाट अहिले एउटा जुन गिरोहलाई पक्राउ गरेको छ सिआइबीले, त्यो पक्राउ गरिसके पछाडि अहिले अलिकति मान्छेहरूमा मनोबल के बढेको छ भने कम्तीमा अपराध गर्नेहरू कुनै पनि रूपमा लुक्न सक्दैनन् र विदेशी नै भए पनि जोसुकै भए पनि र जस्तो किसिमकै सुरक्षित प्रविधिबाट उनीहरूले चोरी गर्न खोजेको भए पनि चोरहरू पक्राउ पर्छ भन्ने कुराको उदाहरण चाहिँ सिआइबीले प्रस्तुत गरेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ र अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको अहिले भारतीय नोटमा जुन खालको समस्या आयो र 500 र 1000का नोटहरूलाई भारत सरकारले प्रतिबन्ध लगाइसके पछाडि त्यसले प्रत्यक्ष रूपमा नेपाललाई पनि असर गरेको छ। विशेष गरेर सीमावर्ती क्षेत्रहरूमा र सीमावर्ती ठाउँहरूमा बस्ने मान्छेहरूलाई यो समस्या परेको छ। त्यो भारतमा बस्नेहरूलाई पनि परेको छ र नेपालमा बस्नेहरूलाई पनि समस्या परेको छ भने एकातर्फ काठमाडौँमा पनि मौजदात रहेका भारतीय नोटहरू सटै गर्ने विषयमा पनि अहिलेसम्म कुनै किसिमको ठोस पहल हुन सकिरहेको छैन र के हुने र के गर्ने भन्ने कुरामा पनि अझैसम्म एउटा यकिन एउटा बाटो पहिलाइसकेको अवस्था छैन। तर नेपालका जनताहरू जो बढीभन्दा बढी काम गर्नका लागि भारत जाने उनीहरूको हातमा भएको 500 र 1000का जुन ठुलो मात्रामा उनीहरूसँग रकम छ, त्यो रकम कसरी साट्ने पनि उनीहरूलाई सताइरहेको छ र यसले थप समस्यामा उनीहरूलाई पारिरहेको छ। त्यसैले यो व्यवस्था गर्नका लागि राष्ट्र बैंकले के गरिरहेको छ, अरू बैंकहरूले यसका लागि यो प्रविधिलाई आत्मसात गर्नका लागि र भारतीय नोट सटाईलाई सहज बनाउनका लागि र उनीहरूसँग भएको रकमलाई कागज बन्न नदिनका लागि के कस्ता प्रयास गर्दैछन् भन्ने विषयमा आज हामीले यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको दोस्रो सत्रमा हामी यो क्षेत्रसँग सम्बन्धित विज्ञ र व्यक्तित्वहरूसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तर कार्यक्रममा एउटा यही विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट अब हामी यहाँलाई प्रस्तुत गर्दैछौँ।
एटिएम कार्डले बढायो त्रास।
कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
बजारमा 15% सम्म लिएर भारतीय नोट साट्ने व्यापारीले अहिले लिन छाडेपछि नजिकै रहेको बजारमा नोट साट्ने नेपाली नागरिकको घुइँचो लाग्ने गरेको छ। पहिले कमिसन लिएर नोट लिने दिने गरिए पनि अहिले त्यो अवस्था छैन। नोट साट्न ज्यादै समस्या भएको रूपैडियामा भेटिएका नेपालीको गुनासो छ।
हजार हजारको यहाँ जता पनि हुँदैन भन्छ, अब यहाँ कमिसन खाइरहेको छ, अब के गर्ने समस्या। हजारको आइसी दियो भने 700 रुपियाँ लिने भन्ने कुरा गरिरहेको छ साथीहरूले। अनि त्यो एकदम घाटा भयो। त्यही भएर नेपाल सरकार कुनै न कुनै व्यवस्था मिलाइदियोस् भन्ने चाहना छ हाम्रो, त्यही हो।
नोट साट्नकै लागि भारतीय बजार रूपैडिया पुग्ने गरेका नेपालगञ्जका स्थानीयले रूपैडिया बजारमा झन शास्ति खेप्नु परेको दुखेसो गरेका छन्। भारतमा सजिलै नोट साट्न पाइने आशामा पुगेकाहरू जताततै कमिसनको चक्करले आजित भएर घर फर्किन बाध्य छन्। भारतमा उपचारको लागि लगिएको भारु कागजमा परिणत हुने चिन्ताले सताएको छ धेरै नेपालीलाई।
म त 6500 मात्रै हो। इन्डिया जाम्ला पनि राखेको थिएँ, अब 2 गते इन्डिया जाने भनेको अब आज यस्तो भइहाल्यो सरकारले, अनि त्यही 6200 6500 राखे नै जम्मा भयो आज, अनि भोलि आउने भन्नुभएको छ।
साट्नुभयो त? के नाम हजुरको?
भारतीय नोटमै लाखौंको कारोबार गर्ने स्थानीय व्यापारी समेत कसरी साट्ने भन्ने चिन्तामा छन्।
हामीले यस्तो रुपियाँ पैसा राखेको छु, हामीले झन् समस्या हुन्छ। इन्डियाको मान्छेले यताउता दायाँ बायाँ गरेर दिइदिन्छन्, गरिहाल्छन्। र हामीले यस्तो म पनि आफै 50,000 रुपियाँ राखेको छु। म बिहानैदेखि 2 घन्टादेखि परेसान छु, मेरो हुँदै हुँदैन। यहाँ 4 रुपियाँ 5 रुपियाँ मागिरहेछन्, बट्टा त्यति हो। समस्या छ हामीलाई, बाटोको मान्छेलाई समस्या छ खास नै।
छिट्टै नै भारु 500 र हजारका नोट नचल्ने भएपछि स्थानीयलाई चिन्ताले सताउन थालेको छ। नेपाल सरकारले नोट साट्न वातावरण नमिलाएका कारण नै आफूहरूले शास्ति भोग्नु परेको स्थानीयको गुनासो छ। भारतीय 500 र 1000 दरका नोट साट्न नेपाली नागरिक भारतको रूपैडिया बजारमा भरिभराउ भेटिन्छ। नोट सहज रूपले साट्न नपाएर 500 को नेपाली 500मै साटेर आउने समेत गरेको नेपालीहरू बताउँछन्। नेपाल राष्ट्र बैंक क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख गुरु प्रसाद पौडेलका अनुसार यो समस्या नेपालको समस्या नभए पनि नेपाल सरकार र नेपाल राष्ट्र बैंक मार्फत समस्या समाधान गर्नुपर्ने बताउनुभयो।
नेपाल राष्ट्रबाट चाहिँ नि सिर्जित भएको समस्या होइन। यो समस्या भनेको भारत सरकारले, भारतको आरबीआई र भारत सरकारले गरेको निर्णय हो। त्यसबाट जुन खालको हिजो मध्यरातबाट उनीहरूले आफ्नो 500 र ठुलो दरका नोटहरू 500 र 1000 दरका नोटलाई सटैमा बन्देज ल्याउने जुन खालको निर्णय गरे, त्यसपछि यसले नेपालमा पर्न सक्ने प्रभावको बारेमा तपाईँले कुरा गर्न खोजिरहनु भएको चाहिँ छ। यस सम्बन्धमा हाम्रो चाहिँ केन्द्रीय ब्याङ्कको केन्द्रीय कार्यालयले आज बिहानै 10 बजे नै एउटा सर्कुलर जारी गरिसकेको चाहिँ छ।
यसरी भारतीय रुपैयाँ सटहीमा देखिएको यो समस्या समाधानको लागि बेलैमा ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्र नारायण देवकोटाको रिपोर्ट।
एटिएम कार्डले बढायो त्रास। कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
हामीले यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र भारतीय नोटका कारणले जुन खालको समस्या सीमावर्ती सहरहरूमा भएको छ त्यो समस्या अब काठमाडौँमा पनि छ, तर काठमाडौँमा त्यसको समस्या त्यति धेरै परिसकेको अवस्था छैन। तर विशेष गरेर बैङ्कहरूले अब त्यो पैसा जुन नेपालमा मौजदात रहेको व्यक्तिहरूसँग र बैङ्कहरूमा मौजदात रहेको रकम कसरी साट्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर भारतीय रिजर्भ ब्याङ्कसँग पटक पटक सम्पर्क गरिरहेको र समन्वय गरिरहेको भन्ने जानकारी प्राप्त भइरहेको छ। तर अहिलेसम्म त्यसको यकिन कुरा आइसकेको छैन त्यो पैसा कसरी साट्न सकिन्छ भनेर र त्यो साट्ने व्यवस्था कसरी मिल्छ र त्यो पैसा कागजको खोस्टा त बन्ने होइन भन्ने खालको चिन्ता पनि एकातर्फ छ। अब यसको लागि अहिले भारतमा पनि हामीले त्यो देख्न सक्छौँ। भारतमा पनि ठुलो समस्याको रूपमा रहेको छ। हरेक सहरमा हरेक ठाउँमा अहिले व्यापार व्यवसायहरू चौपट भएका छन्। मान्छेहरू पैसा लिनका लागि घन्टौँ घन्टौँ लाइन बस्नु परिरहेको अवस्था छ र धेरै खालका समस्याहरू धेरै ठाउँमा त्यो जुन झडपको स्थिति नै भएको छ, जसका कारणले गर्दाखेरि एक दुई स्थानमा त एक दुईजना सर्वसाधारणको ज्यान समेत गएको स्थिति छ। र अस्पतालहरूले समेत जुन 500 र 1000को नोट लिन अस्वीकार गरिसकेपछि भारतका अस्पतालहरूमा समेत बिरामीहरूलाई समस्या पर्न थालेका समाचारहरू र सूचनाहरू तपाईँ हामी सबैले प्राप्त गरिरहेको अवस्था छ। भारतमा त्यो समस्या छ भने त्यसको असर नेपालमा पनि पक्कै परिरहेको छ, तर थोरै परेको छ। विशेष गरेर सीमावर्ती सहरहरूमा यसको समस्या बढी छ। त्यसैले अब यो समस्यालाई निराकरण गर्नका लागि नेपालको तर्फबाट के कस्तो पहल भइरहेको छ र भारतले त्यसमा कस्तो चासो देखाएको छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाठ हो। त्यसतर्फ पनि आज हामी यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसतर्फ पनि आज हामी अलिकति सबैको ध्यान केन्द्रित गर्ने प्रयास गर्नेछौँ कि यो खालको समस्याबाट पार पाउनको लागि के के गर्न सकिन्छ भनेर। र अर्को अहिले काठमाडौँमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको एटिएममा जुन सुरक्षाको जुन समस्या देखिएको छ, एटिएम कार्डमा देखिएको सुरक्षाको विषय, यसमा पनि आज हामी केन्द्रित रहेर कुराकानी र छलफल गर्नेछौँ। एटिएम कार्डको कुरा गर्दाखेरि जुन हामीले डेबिट कार्ड, क्रेडिट कार्ड लगायतका जुन साधनहरू प्रयोग गर्छौँ, त्यो प्रयोग गर्नका लागि हामीलाई सहज हुन्छ भनेर हामीले त्यो प्रयोग गरिरहेका छौँ। तर त्यो सहजतासँगै त्यसमा ठुलो असुरक्षा पनि देखिएको छ। विशेष गरेर जुन किसिमबाट विदेशीहरूले नेपाललाई निशाना बनाएका छन्, अहिले यो एटिएममा चोरी गर्नका लागि निशाना बनाएका छन्, यसबाट के बुझ्न सकिन्छ भने नेपालको प्रविधि र नेपालको ब्याङ्किङ क्षेत्रमा भएको जुन खालको सफ्टवेयरहरू छ र जुन खालको एटिएम मेसिनहरूमा प्रयोग गर्ने संरचना छ, त्यो संरचना कतै कमजोर त होइन अन्य देशहरूको तुलनामा, नत्र नेपाललाई यसरी टार्गेट बनाउनुको पछाडिको कारण के हुन सक्छ भन्ने कुरा पनि आज हामी उठान गर्नेछौँ आजको सन्दर्भमा। र विशेष गरेर विदेशीहरू जसलाई हामी विदेशीहरूलाई एउटा पर्यटकका रूपमा हेर्ने गर्छौँ र विदेशीहरू भन्ने बित्तिकै हामीलाई अलिकति राम्रा मान्छे हुन् भन्ने मात्रै जुन खालको एउटा चाहिँ भ्रम पर्ने गरेको थियो, त्यो भ्रम पनि अब हामीले चिर्न जरुरी छ। हामीले पनि विदेशीहरूलाई हेर्ने एउटा नजर परिवर्तन हुन सक्ने स्थिति यो घटनाबाट देखेको छ, जुन किसिमबाट विदेशीहरू यो घटनामा संलग्न भएको पाएको छ। विदेशीहरूको एउटा गिरोह नै यो घटनामा संलग्न भएको अवस्था हामीले देखेका छौँ। र विशेष गरेर सीआईबीको जुन अनुसन्धानपछि र सीआईबीले गरेको प्रयासपछि जुन किसिमबाट विदेशीहरू पक्राउ परेका छन्, त्यसबाट अन्य देशहरूलाई निशाना नबनाएर नेपाललाई निशाना बनाउनुका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने कुराको विषयमा पनि हामी खोतल्नेछौँ। र अहिले पक्राउ परेका मान्छेहरूबाट पाएको जानकारी अनुसार उनीहरूले यस्तै नेपाल जस्तै देशहरूलाई बढी निशानामा बनाएको पाइएको छ। उनीहरूले त्यस्ता खालका देशहरूबाट चाहिँ यसरी रकमहरू चोरी गर्ने गरेको चाहिँ सूचनाहरू प्राप्त भएका छन्। त्यसैले ब्याङ्किङ क्षेत्रमा पनि सुधार आवश्यक छ कि भन्ने कुरा पनि यो घटनाबाट देखिएको छ। त्यसैले आज हामी यो विषयमा पनि विस्तृत रूपमा छलफल र विश्लेषण गर्नेछौँ र भारतीय नोटमा देखिएको समस्या लगायतका विषयमा पनि केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। भारतीय रुपियाँ सटैको जुन विषय छ, भारतीय रुपियाँ सटै गर्ने विषयमा सीमावर्ती सहरहरूमा अहिले एक खालको समस्या देखिएको छ र त्यो समस्यामा के देखिएको छ भन्दाखेरि आफूसँग भएको 500को नोट दिएर नेपाली 500 नोट लिने वा त्योभन्दा कम पैसा लिने 1000को नोट लिएर भन्ने खालको त्यस्ता खालका हल्लाहरू पनि फैलिएका छन्, जसले गर्दाखेरि मान्छेहरूले अलिकति असुरक्षाको महसुस पनि गरेका छन्। र विशेष गरेर नेपालका पश्चिमी जिल्लाहरूमा चाहिँ यो खालको समस्याले अझ बढी मान्छेहरूलाई पीडित बनाएको छ भारतीय नोटका कारणले। त्यो पीडित बनाउनुको पछाडिको कारण भनेको भारतमा गएर बढीभन्दा बढी नेपालीहरू त्यहाँबाट भारतमा गएर काम गर्न जान्छन् र भारतमा काम गर्न गइसके पछाडि नेपाल फर्कने क्रममा ठुलो नोट का रूपमा सानो नोटहरूलाई ठुलो नोट बनाएर बोकेर नेपाल आउने गरेका छन्। यो हामीले विगतदेखिकै यो हाम्रो अनुभव पनि हो। र त्यो आउने क्रममा जुन उनीहरूले 500 र 1000 दरका जुन नोटहरू नेपाल ल्याएका छन्, अब त्यो नोटहरू कसरी साटिन्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसका लागि उनीहरूले आफ्नो पैसा सुरक्षित बनाउन पाउने अवस्था आउने हो कि होइन भन्ने कुरा पनि उनीहरूलाई ठुलो चासो र चिन्ताको विषय रहेको छ। तर राष्ट्र ब्याङ्कले यो विषयमा यसका लागि पहल भइरहेको र कुनै न कुनै रूपमा समाधान खोजिने छ भनेर जानकारी दिइरहेको छ। तर अहिलेसम्म पनि त्यसको कुनै यकिन कुरा आइसकेको छैन। किन यकिन कुरा आइरहेको छैन भन्दाखेरि भारतमै यो समस्याबाट निराकरण हुन सकिरहेको छैन। भारतमै ठुलो समस्याको रूपमा, विकराल समस्याको रूपमा यो देखा परेको छ। हरेक सहरमा यस्ता खालका तनावका अवस्थाहरू देखिएका छन्। मान्छेहरूलाई को अहिले दैनिकी नै ब्याङ्कसँग जोडिएको छ। त्यसैले अब समस्याको समाधान त्यहाँ नभएसम्म त्यसले अन्य देशहरूमा त्यसको समस्याको निराकरण हुन कठिन छ। त्यसैले अझै केही दिन यो समस्याबाट मुक्त हुन सक्ने अवस्था नेपालीहरूमा पनि त्यो खालको समस्या छ भने मुक्त हुन सक्ने अवस्था अझै केही दिन छैन। त्यसैले त्यसका लागि अलिकति धैर्य र संयमता अपनाउनु पर्ने आवश्यकता छ आम नेपालीहरूले, त्यसैले आत्तिहाल्नुपर्ने अवस्था छैन। तर यसको यकिन कुरा के हो भन्ने कुराको जानकारी भनेको नेपाल राष्ट्र बैंक र नेपाल राष्ट्र बैंकले समन्वय गरेर भारतीय रिजर्भ बैंकसँग के कस्तो कुराहरू बाहिर ल्याउन सक्छ, त्यसबाट पछि मात्रै मान्छेहरू अलिकति राहतको महसुस गर्न सक्ने अवस्था रहन्छ। आज हामीले यही दुईवटा विषयवस्तुलाई आजको सन्दर्भको विषय बनाएका छौँ र यसैमा केन्द्रित रहेर आज हामी विज्ञहरूसँग र व्यक्तित्वहरूसँग छलफल पनि गर्नेछौँ कार्यक्रमको दोस्रो सत्रमा। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
एटिएम कार्डले बढायो त्रास। कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएका केही समस्याहरू, केही असुरक्षाका घटनाहरू र भारतीय नोटसँग सम्बन्धित विषयवस्तुलाई आजको सन्दर्भको विषय बनाएका छौँ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। भारतीय नोट सटैमा जुन खालको समस्या देखिएको छ र त्यसले गर्दाखेरि अलिकति जनताहरू आतङ्कित भइरहेको अवस्था छ, त्यसका बारेमा पनि के हो त निराकरणको उपाय र के हो भन्ने कुरालाई पनि आज हामीले विषयवस्तु बनाएका छौँ भने अर्को विषयवस्तु भनेको जुन एटिएम मेसिनबाट जुन पैसा चोरी हुने जुन घटना पछिल्लो समय बढेको छ र जुन अहिले प्रहरीले जुन निगरानी गरेर जुन किसिमबाट विदेशीहरूलाई यो घटनामा जुन पक्राउ गरेको छ, यस पछाडि एटिएम कति सहज र कति सुरक्षित र कति सुरक्षित छ वा छैन भन्ने विषयलाई पनि आज हामीले यो आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। एटिएम मेसिन प्रयोग गर्ने आज हाम्रो बानी भइसक्यो, हामी रेगुलर त्यो प्रयोग गरिरहेका छौँ, तर त्यो कति सुरक्षित छ र त्यसलाई सुरक्षित बनाउनका लागि अब अहिले जुन खालको घटनाक्रमहरू भए त्यसमा ब्याङ्कको कारणले भएको हो अथवा असुरक्षाको कारणले भएको हो अथवा चोरहरू साँच्चीकै जेहेन्दार भएका कारणले यो घटनाहरू भएको हो, के हो त भन्ने विषयलाई पनि आज हामीले यो आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ र आज हामी यही विषयवस्तुमा, यी दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्नेछौँ। र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेल, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल इन्भेस्टमेन्ट बैंकका डिजिएम विजेन्द्र सुवाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
मैले नारायणजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ।
हजुर,
सबैभन्दा पहिले चाहिँ यो एटिएम मेसिनमा जुन खालको अहिले एटिएमबाट पैसा चोरी हुने जुन घटना भयो, यो विषयलाई नेपाल राष्ट्र बैंकले कसरी लिएको छ? यो घटना पछाडि राष्ट्र बैंकको कदम अथवा राष्ट्र बैंकले यो घटना पछाडि कसरी बुझेको छ यो घटनालाई?
यो घटना हुनुभन्दा अगाडि म अलिकति गएँ है। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सूचना प्रविधिसँग सम्बन्धित विभिन्न किसिमका ब्याङ्किङ सेवा सुविधाहरूका सम्बन्धमा आवश्यक निर्देशनहरू जारी गरेको छ। इलेक्ट्रोनिक कार्डको सम्बन्धमा, डेबिट कार्ड, क्रेडिट कार्डको सम्बन्धमा, एटिएमको सञ्चालनको सम्बन्धमा, एटिएम सञ्चालन गर्दाको अपनाउनु पर्ने सुरक्षा व्यवस्थाका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख भएको छ। सुरक्षित भरपर्दो किसिमले चाहिँ एटिएम सञ्चालन गर्नुपर्ने, सीसीटीभी जडान गरेको हुनुपर्ने आदि इत्यादि कुराहरू चाहिँ निर्देशनमा स्पष्ट उल्लेख भएको अवस्था छ। अब यो घटना घटिसकेपछि हामीले के गर्यौँ भने वास्तवमा यो चाहिँ फ्रड हो, ब्याङ्किङ फ्रड हो है। अहिले भएको यो यसको प्रकृति हेर्दा के देखियो भने दुईटा डिभाइसबाट एउटाबाट पिन नम्बर क्याप्चर गर्ने, अर्को डिभाइसबाट एटिएमको जुन त्यो म्याग्नेटिक स्ट्रिपमा जुन डाटा हुन्छ त्यो डाटा चोरी गर्ने, त्यो डाटा चोरी गरेर तपाईँको एटिएम तपाईँकै खल्तीमा हुन्छ तर तपाईँको खाताबाट पैसा झिकिसकेको अवस्था त्यस्तो देखियो। र के देखियो भने चोरी यहाँ भयो, विदेशबाट पनि पैसा झिकेको पनि देखियो। त्यसैले इमिडिएटली हामीले यो घटनाहरू सार्वजनिक भइसकेपछि हामीले ब्याङ्क तथा वित्तीय संस्थाका सङ्घका प्रतिनिधिहरूलाई बोलाएर अब थप प्रिकसनरी मेजरहरू के के लिन सकिन्छ, के के अवलम्बन गर्न सकिन्छ त्यसमा बढावा दिनु पर्यो। एक दुईवटा केसहरूमा हामीले स्थलगत रूपमा गएर हेऱ्यौँ पनि, हेरेको अवस्थाहरू पनि छ। र साथसाथै योभन्दा अगाडि नै हामीले के भनेका थियौँ भने यो म्याग्नेटिक स्ट्रिप बेस्ड कार्ड जुन छ त्यसलाई रिप्लेस गरेर चिप बेस्डमा जानुपर्छ। चिप बेस्डमा जाँदा सबैको किसिमको निदान हुन्छ भन्ने त होइन, तर यो किसिमको जोखिम कम हुन्छ। त्यहाँबाट डाटा चोरी गर्ने भन्ने चाहिँ अलि सम्भावना अलिक कम हुन्छ। यो अहिलेको
भने तपाईँहरूको भनाइमा ब्याङ्कहरूले प्रयोग गरेको जुन प्रविधि र संरचनामा पनि थोरै बहुत कमजोरी चाहिँ हो।
आधुनिक प्रविधिमा जानुपर्छ भन्ने हो होइन। अहिले एडभान्स टेक्नोलोजी युज गर्ने हो, अन्तर्राष्ट्रिय स्तरको युज गर्ने भन्ने हो होइन। अब यसलाई कमजोरी त नभनौँ होइन, तर अहिले भएको जुन प्रविधि हो त्यसमा चाहिँ त्यो सूचनाहरू, जानकारीहरू, जुन डाटाहरू चोरी गर्ने अलिक बढी सम्भावना देखिन्छ चिप बेस्डमा भन्दा।
विजयनजी यहाँ हुनुहुन्छ, अब ब्याङ्किङ सेक्टरको मान्छे। विजयनजी, तपाईँहरूले अहिले यो जुन पछिल्लो समय जुन चोरीका घटनाहरू भए, यो घटना पछाडि तपाईँहरूको आफ्नो प्रविधिमा केही कमी कमजोरी भएको कारणले अथवा एटिएम मेसिनहरूमा भएको कमजोरीको कारणले यो भयो कि यो चोरहरू साँच्चीकै एकदमै जेहेन्दार, एकदमै खतरनाकै, इन्टेलिजेन्ट नै रहेछन्? के हो यो? यसलाई कसरी बुझ्ने?
अघि हाम्रो नारायणजीले भन्नुभयो जस्तै यो टेक्नोलोजीको कमी कमजोरी चाहिँ भन्न अलि अप्ठ्यारो हुन्छ, तर जुन किसिमको टेक्नोलोजी हामीले युज गरेको यो 1960s 70sदेखि आएको टेक्नोलोजी हो। अब त्यसको रिप्लेसमेन्ट भनेको अहिले चिप बेस कार्डकोमा चाहिँ सोलुसन आइसकेको छ, जुन अहिले प्रथम देश चाहिँ मलेसियाले एडप्ट गरिसकेको छ। र हामीले पनि राष्ट्र ब्याङ्कको जुन IT guidelines अनुसार 2015 अक्टोबरदेखि नै EMV कार्डको इस्युएसन चाहिँ सुरु भइसकेको छ। अब यो जुन अस्ति भएको केसमा चाहिँ डेटा सबै बाहिरको कार्डको डेटा हो र एटिएम मात्र हाम्रो प्रयोग भएको हो र यो इस्युमा भोलि पनि नहुने चाहिँ होइन, यो चाहिँ बाहिर पनि भइरहेको छ। तपाईँले यदि यसको पृष्ठभूमि हेर्नुभयो भने 2013मा पनि $45 मिलियन युएसबाट नै भएको 25वटा देशबाट निकालेको थियो। त्यस्तै 2015मा पनि निकालेको छ ताइवानबाट पनि $3 मिलियन। अस्ति 2016कै मेमा पनि जापानबाट एराउन्ड $19 मिलियन निकालेछ। त्यसले यसलाई अब टेक्नोलोजीको कमी कमजोरी चाहिँ भन्नाले अप्ठ्यारो हुन्छ, बाहिर नै भइरहेको यो भएको टेक्नोलोजीमा वान अफ the ल्याकनेस भनौँ, विकनेस पनि हो। अब यसमा जुन चिप बेस कार्ड इस्यु गर्दाखेरि यसले कतिसम्म एड्रेस गर्छ भन्दाखेरि दुईवटा छ। एउटा चाहिँ हाम्रो भिजाको रुल रेगुलेसनमा चिप बेस कार्ड इस्यु भयो भने इनकेस यस्तै फ्रड भयो भने लायबिलिटी चाहिँ इस्युरमा जान्छ, इस्युरबाट सेफ हुन्छ, भिजाले चाहिँ लिइदिन्छ। त्यो भएकोले इस्युइङ ब्याङ्क चाहिँ सेफ साइड हुन्छ। तर हाम्रो केसमा अलिकति डिलेमा यो कम्बो कार्ड इस्यु भइरहेछ कि EMV पनि भएको, म्याग्नेटिक स्ट्राइप पनि भएको, त्यसरी दुईटैमै चाहिँ डेटा छ। दुईटैमै डेटा भएकोले तपाईँले EMV card use गर्नुभयो भने यो स्किमिङ प्रोसेस जुन छ या पिन होल क्यामेरा राखेर लिन सक्ने डेटा, त्यो चाहिँ EMV card जुन कम्बो इस्यु भएको छ त्यसबाट पनि लिन सकिन्छ। त्यसैले अब यसलाई यदि निरुत्साहित नै गर्ने हो, यसबाट सेफ गार्ड नै गर्ने हो भने हामीले EMV मात्रै भएको कार्ड इस्यु गर्नुपर्ने हुन्छ र एटिएम भयो पस मेसिनमा पनि EMV card मात्रै हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, जुन अहिलेको स्थितिमा प्र्याक्टिकल हुँदैन। किन वर्ल्डको मेजोरिटी अलमोस्ट 95% कन्ट्रीले अहिले म्याग्नेटिक स्ट्राइप कार्ड भएकै पठाइरहेको छ, इन्क्लुडिङ युएस, जापान भयो। त्यो भएकोले अब यसको प्र्याक्टिकलिटी र नयाँ टेक्नोलोजीलाई कसरी एडप्ट गर्ने त्यो चाहिँ हामीले अलिकति ब्रेन स्टर्मिङ गर्नै पर्छ।
यो अहिले जुन हाम्रो नेपाललाई जुन किसिमबाट प्रयोग गरियो, यो अहिले जुन पक्राउ परेका मान्छेहरू छन् र नेपाललाई प्रयोग गरियो, यसबाट यहाँ चाहिँ अलिकति यो साइबर अलिकति यो प्रविधि चाहिँ अलिकति र प्रयोग चाहिँ अलिक असुरक्षित छ भन्ने भएर यहाँ प्रयोग गरेको भन्ने हुनसक्छ?
होइन, उनीहरूको यो एटेन्सन चाहिँ सिफ्ट हुँदै जान्छ। जुन ठाउँमा अलिकति ल्याकनेस देखिन्छ त्यहीँ एट्याक गर्ने। जस्तो अमेरिकाको मैले भने 2013मा 25वटा देश इन्भल्भ छ, इन्क्लुडिङ अमेरिका। न्युयोर्कमा मात्रै 10-11 घन्टामा $4 मिलियन निकालेको थियो यो ग्रुपले। जापानमा पनि अघि मैले भने $19 मिलियन चाहिँ निकालेछ। अब जापानमा, युएसमा, अस्ति सिङ्गापुरको पनि एउटा केस आइरहेछ। अब त्यहाँ प्रविधि नभएको होइन, सिस्टम नभएको होइन, सबै चिज छ वर्ल्डको अभाइलेबल टेक्नोलोजीहरू, तर उनीहरूले चाहिँ सिफ्ट गर्दै जान्छ। आज नेपाल, भोलि इन्डिया, पर्सि मेबी बर्मा। यो देशमा कमी कमजोरी भन्दा पनि अहिलेको टेक्नोलोजीले ल्याएको च्यालेन्ज हो यो, र हामीले अब ब्रेन स्टर्मिङ गर्नु पनि यो च्यालेन्जलाई कसरी एड्रेस गर्ने चाहिँ त्यो ब्रेन स्टर्मिङ चाहिँ गर्नुपर्ने हुन्छ।
किशोरजी, तपाईँको एटिएमबाट त पैसा निकालेको छैन नि?
छैन छैन छैन, thank God.
तपाईँको एटिएममा यो अहिलेको जुन पछिल्लो समय यो जुन एटिएमबाट चोरी भएको यो जुन पैसाहरू निकालेको यो जुन घटनाक्रम छ, यसलाई एउटा उद्योग व्यवसायीको रूपमा तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ, कसरी लिइरहनु भएको छ?
यो के छ भने चाहिँ अब उहाँ दुईजना ब्याङ्कर्सहरूको जुन एउटा कन्क्लुजन के छ भने यसमा चाहिँ चोरी गर्ने प्रवृत्ति चोरहरू चाहिँ मैले बुझेअनुसार उहाँहरूले भनेअनुसार चोरहरू बढी चलाक भयो। एउटा देशमा गएर त्यहीँ नै गरिरह्यो भने त्यहाँ उसलाई पक्र्ने समात्ने सम्भावना भयो। त्यसैले विभिन्न विभिन्न देशमा गएर चाहिँ यो चोरी गरेर सङ्कलन गर्ने प्रवृत्ति भयो। फोकस चाहिँ के छ भने कुनै पनि प्रवृत्तिमा चाहिँ तपाईँको कुनै न कुनै लुप होल्स हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसैलाई युज गरेर उनीहरूले चाहिँ भनौँ न एउटा पुरानो कहानी कथा छ तपाईँको, तँ डाल डाल मै पात पात भन्छ नि, भने मतलब त्यो चोरी गर्ने मान्छेहरूलाई पक्र्ने मान्छे अगर बलियो भएन भने चोरी गर्ने मान्छे अगाडि बढाए हुन्छ, पक्र्ने मान्छे चाहिँ राम्रो तरिकाले भयो भने त्यो पछाडि हुन्छ। यहाँ अहिले के देखियो भने ब्याङ्कर्सहरूको कुरा र अथवा एटिएममा भइरहेको चोरीको कुरामा चाहिँ के देखियो भने जुन ग्रुप यसमा संलग्न छ अन्तर्राष्ट्रिय गिरोह हो त्यो। यो यहाँको लोकल मान्छेहरूको त्यति ठुलो बुद्धि पनि होइन। त यहाँ यो ठाउँ चाहिँ यो प्रयोग गरियो अहिले, किनभने यहाँ सजिलो देखेर प्रयोग गरेको वास्तवमा, किनभने नेपालमा चोरी गर्न सजिलो होला भनेर उनीहरूले यो ठाउँ प्रयोग गरेर यसपटक यो घटनाहरू घट्यो। तर एउटा कुरा के यहाँ एउटा चाहिँ देखिएको छ भने यहाँको प्रहरी पनि त्यतिकै चुस्त दुरुस्त छ भन्ने कुरा चाहिँ देखियो, किनभने चाहिँ पक्राइ पक्राइ छ। हेर्नुहोस्, यस्तो होइन कि तपाईँलाई चोरी गरेर भागेको त चाहिँ होला, केही मान्छे भागे पनि होला त्यो पैसा लिएर, तर पक्रिने प्रवृत्ति पनि त्यत्तिकै चाहिँ प्रहरीको जुन संवेदनशीलता पनि त्यत्तिकै छ। अब रह्यो तपाईँको ब्याङ्कर्सको लुपहोल छ कि छैन भन्ने कुरा त यो त ब्याङ्कर्सलाई पनि थाहा होला, मलाई थाहा हुँदैन, किनभने कहाँनिर कुन टेक्नोलोजी कति कमी कमजोरी छ भन्ने कुरा त्यो त आम पब्लिकलाई, आम जनतालाई थाहा हुँदैन। जनताले त के छ भने त्यहाँ पैसा जम्मा गर्छ, उसको पैसा सुरक्षित हुनु पर्यो, अरूले निकाल्नु भएन, र पैसा जसले पनि निकाल्यो भने त्यसको उत्तरदायित्व ब्याङ्कले लिनु पर्यो भन्ने जनताको कहा, किनभने हामीले त ब्याङ्कमा राखेर एटिएम लिएको हुन्छु, एटिएम लिएको हुन्छु यस कारणले कि उसको विश्वासमा कि मेरो पैसा सही तरिकाले मैले निकाल्दाखेरि ब्याङ्कबाट मेरो खाताबाट डिडक्ट होस्, चाहे त्यो क्रेडिट कार्ड होस् चाहे डेबिट कार्ड होस्, त्यो जिम्मेदारी ब्याङ्कले हालसम्म मलाई लाग्छ तपाईँहरूले लिनुभएकै छ जस्तो लाग्छ। अब यो चोरको जुन प्रक्रिया छ यो प्रक्रियालाई अगर बढ्दै गयो भने अघि चाहिँ हाम्रो ब्याङ्कर्सले भने उहाँले भन्नुभयो बमोजिम चाहिँ यो जिम्मेदारी चाहिँ लाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ एउटा फोकस गर्नुपर्ने स्थिति हुन्छ। राष्ट्र ब्याङ्क पनि संवेदनशील भएको मैले पाइसकेको छु, राष्ट्र ब्याङ्कले पनि त्यत्तिकै, ब्याङ्कर्सहरू पनि त्यत्तिकै संवेदनशील छ। अब उहाँले निकालेको नर्म्सहरू अनुसारले सबैले त्यही अनुसारले ब्याङ्कर्सहरूले फलो गरेको देखिएकै छ। रहेको कुरा के छ भने हाम्रो अब प्रहरी र सुरक्षा निकायलाई चाहिँ अझ तदारक साथ, किनभने ब्याङ्कर्सले त सुरक्षा काम गर्दैन, त्यो सुरक्षा कामको निकाय सरकारको अलग्गै छ, ब्याङ्कर्सले सेवा प्रदान गर्ने हो। त्यो सेवा प्रदायक भएको ठाउँमा चाहिँ सुरक्षाको दृष्टिकोण कति कडा हुनुपर्छ र कति तुरन्तै त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरा सरकारले त्यसलाई चाहिँ हेर्ने, त्यो सरकारको निकाय हुनुपर्छ भएको पनि छ। त्यो अनुसारले चाहिँ अझ हामीले फोकस गर्नुपर्ने अवस्था छ। देशमा विभिन्न समस्याहरू छ, एउटा नयाँ समस्या थप्यो। हिजोसम्म एटिएमबाट चोरी हुन्छ भन्ने थाहा थिएन जनतालाई। वास्तवमा
तपाईँलाई यो चोरी भयो भन्ने कुरा थाहा पाएपछि आफ्नो पनि त एटिएम प्रयोग गरिरहनुहुन्छ, तपाईँलाई त्यति बेला चाहिँ के फिल भयो?
मलाई होइन चोरी मैले के छ भने लिमिटेसन हुन्छ। अब कस्तो हुन्छ भने चोरी गर्ने मान्छेले 2-4 लाख रुपियाँको चोरी गर्दैन। हेर्नुहोस्, उसको चाहिँ बल कसको एटिएम कार्डमा कतिको फेसिलिटी छ पहिले उसले त्यो सर्वे गरे हुन्छ, मलाई त्यस्तो लाग्छ। जस्तो कि मैले युज गर्ने मेरो लिमिट 5 लाखको छ भने 5 लाखको लिमिटलाई उसले टच गर्दैन पहिले, उसले 50 लाखको लिमिट कसको छ, चाहिँ अनलिमिटेड लिमिट कसको छ जसमा सजिलैसँग एकैचोटि निकाल्न सकिन्छ। म जस्तो हामी जस्तो जेनरल पब्लिकको दृष्टिकोणले 5-5 लाख रुपियाँ 50 जनाको निकाल्ने त उसको तयारी हुँदैन। उसको त के हुन्छ भने एउटै युजरको म्याक्सिमम् निकाल्ने।
होइन, मैले तपाईँलाई चाहिँ कस्तो फिल भयो भन्ने, तपाईँलाई के लाग्यो त्यस्तो पर्सनली?
ए मलाई चाहिँ यस्तो फिल भयो कि अब सुरक्षाको दृष्टिकोणलाई चाहिँ अब नजरअन्दाज गरेर हामीले चाहिँ रेगुलर चेक, किनभने एटिएमबाट निकाल्ने बित्तिकै पैसाको इन्फर्मेसन त मोबाइलमा आउँछ। त मैले के फिल गरेँ भने म सुरक्षित छु भन्ने फिल गरेँ, किनभने मसँग निकाल्ने बित्तिकै मैले ननिकालेको पैसा अगर चाहिँ मोबाइलमा इन्फर्मेसन आउने बित्तिकै मैले त्यो क्लेम गर्नु पर्थ्यो। मेरो त दुईवटा जुन ब्याङ्कसँग मैले एटिएम कार्ड युज गरेको छु, नबिल र ग्लोबलको, त्यसलाई म इन्फर्म गर्थेँ होला। तर मलाई फिल के हो भने कि यस प्रकारको अगर वातावरण भयो भने भोलि मकहाँ पनि आउन सक्छ, मेरो एटिएम पनि युज गर्न सक्छ। त्यस कारण अहिलेदेखि नै सतर्क हुनुपर्छ र प्राइभेट सेक्टरको हैसियतले, नेपाल उद्योग वाणिज्य महासङ्घको हैसियतले हामीले राष्ट्र ब्याङ्कलाई पनि यसको बारेमा जिज्ञासा गरेकै छौँ र आफ्नो ब्याङ्कहरूलाई पनि हामीले इन्फर्मेसन दिएको छौँ कि अब यस प्रकारको चोरीलाई कसरी तपाईँले चाहिँ सजगतापूर्वक निवारण गर्नुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। किनभने पब्लिकको पैसा यसरी चोर्ने प्रवृत्ति अगर सुरु भयो भने, एटिएम कार्ड मार्फत सुरु भयो भने चाहिँ देशको विभिन्न क्षेत्रमा अहिले त ब्याङ्कर्सहरूले के गरेका छन्, गाउँ गाउँमा एटिएम लगाएको छ, सानो सानो ठाउँमा पनि, सानो सानो बजारमा एटिएम छ। त्यसरी चोरी गर्ने प्रवृत्ति अगर बढ्दै गयो भने त कति ठाउँमा निरीक्षण र सुरक्षणको अवस्था पनि कमजोर हुनसक्छ। त्यस कारण तपाईँहरूले चाहिँ ब्याङ्कर्सहरूले त अब सुरक्षित चाहिँ स्थान चाहिँ सेक्युरिटीको अन्तर्गत रहेर त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुराको हामीले चाहिँ सुझाव पनि ब्याङ्कर्सहरूलाई, आफ्नो सम्बन्धित ब्याङ्कर्सहरूलाई दिएको छौँ। र आशा छ कि अहिलेको प्रहरीको जुन तदारुक साथले जुन पक्राउ परेर गरेको छ, यसलाई चाहिँ यसमा चाहिँ यो देशमा चाहिँ त्यति सजिलो छैन पैसा लग्ने भन्ने त्यो चोरहरूलाई पनि अनुभव भइरह्यो होला। किनभने विदेशीहरू सबै पक्रिएको छ मोस्ट अफ the, त्यसमा केही हाम्रो नेपालीहरूलाई पनि युज गरेको छ, उनीहरूले युज त गर्ने भइहाल्यो, किन लोकल मान्छेलाई युज नगरे उनीहरूले हुँदैन। त त्यसमा चाहिँ अब प्रहरीको जुन चाहिँ हाम्रो एआई साहबको चाहिँ जुन तदारुक साथले उहाँले प्रशस्त काम गर्नुभएको हामीले देखिरहेको छौँ, न्युजमा पनि आइरहेछ, यस्तो एटिएमबाट चोरी गरेको मान्छेलाई पक्रेको, यो गरेको, यसले गर्दा उनीहरूको हेरासमेन्ट चाहिँ हुन्छ। र यस प्रकारको चाहिँ हामीले पनि सजग हुनुपर्छ, ब्याङ्कले पनि, ब्याङ्क पनि सजग हुन्छ, पब्लिक पनि यस्तो अब एटिएम कार्ड उसले युज गर्ने बेलामा, कसैले चोरी गर्ने बेलामा पछाडिको मान्छेहरू जो छ उसले पनि त जानकारी लिएर यसो हेर्नुपर्ने स्थिति हुन्छ र तुरन्तै सूचना चाहिँ प्रवाह गर्नुपर्छ भन्ने कुराको हाम्रो अनुभव छ त्यो चाहिँ।
दर्शकहरू, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। एटिएममा भएको चोरी र त्यसपछि भारतीय नोटमा देखिएको जुन समस्या छ, यो दुईवटा विषयवस्तुलाई आज हामीले उठान गरेका छौँ र ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा निम्ता गरेका छौँ र उहाँहरूसँगको कुराकानी गरेका छौँ। तर कुराकानीको क्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
एटिएम कार्डले बढायो त्रास, कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ भारतीय नोट सटैमा देखिएको समस्या र एटिएममा जुन खालको समस्या आइरहेको छ पछिल्लो समय, त्यो विषयमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र यो विषयमा कुराकानी गर्नका लागि तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेल, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका डिजिएम विजेन्द्र सुवाल हुनुहुन्छ। मैले नारायणजीबाट दोस्रो सत्रको सुरुवात गर्न चाहेँ। अहिले जुन एटिएममा जुन पैसा चोरी भयो भनेर कसैले उजुरी गर्न आयो भने र त्यो मान्छेको पैसा, अब तपाईँको पैसा चाहिँ सुरक्षित हुन्छ भन्ने अवस्था रहन्छ, त्यसको लागि राष्ट्र ब्याङ्कले के प्रत्याभूति दिन सक्छ अथवा के हुन्छ?
पहिलो कुरो त के भने सम्बन्धित जसको पैसा चोरी भयो भन्ने हो, सम्बन्धित ब्याङ्कमा गएर निवेदन दिनु पर्यो, जानकारी गराउनु पर्यो। अनि ब्याङ्कले अब त्यसमा अब स्थानीय प्रशासन, पुलिस कहाँ जानुपर्ने हो त्यो ब्याङ्कको जिम्मामा हुन्छ होइन। र त्योभन्दा अगाडि अहिले यहाँले पनि हेर्नुभयो होला पेपरहरूमा केही ब्याङ्कहरूले ग्राहकहरूलाई अलिकति सुसूचित गराएको अवस्था छ, तपाईँ फ्रिक्वेन्टली पिन चेन्ज गर्नुहोस्।
त्यो मेसेजहरू अहिले डेलिभर भइरहेछ ब्याङ्कहरूबाट।
अनि त्यो हजुर, अब एटिएम मेसिनमा तपाईँले कुनै संदिग्ध किसिमको वस्तु देख्नुभयो भने त्यसको बारेमा चाहिँ सुरक्षा गार्ड छ भने त्यहीँ जानकारी गराउनुहोस् अथवा सम्बन्धित ब्याङ्कलाई गराउनुहोस् भन्ने कुरो छ। र नेपाल राष्ट्र ब्याङ्कले गभर्नर साहबको उपस्थितिमा हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाको प्रतिनिधिज्यूहरूसँग कुरा गऱ्यौँ। त्यहाँ हामीले एउटा कुरा के पनि भनेका छौँ भने त्यो प्रत्येक एटिएम मेसिन एउटा कुनै न कुनै शाखासँग आबद्ध भएको हुन्छ, त्यो शाखालाई अलिकति रेस्पोन्सिबल बनाउनु पर्यो र त्यो एटिएमको चाहिँ निगरानी बढाउनु पर्यो। कुनै संदिग्ध व्यक्ति त्यहाँ फ्रिक्वेन्टली उपस्थित हुन्छ र एटिएम मेसिनभित्र गएर अलिक बढी अन्नेसेसरीली टाइम त्यसले लिन्छ भने त्यस्तो कुराहरूमा चाहिँ सजग हुनु पर्यो, ब्याङ्क पनि सतर्क हुनु पर्यो र शङ्कास्पद किसिमको व्यवहार देखियो भने त्यही अनुसार चाहिँ ब्याङ्कले आफ्नो कारबाही अगाडि बढाउनु पर्यो।
यो घटना पछाडिको अनुगमनहरू तपाईँहरूले गर्नुभयो नि होइन?
होइन, ब्याङ्क सम्बन्धित ब्याङ्कले गर्ने हो, हामी पनि गर्दैछौँ।
होइन, यो घटना पछाडि राष्ट्र ब्याङ्कले के के गर्यो?
यो घटनापछि हामीले केही ब्याङ्कहरूमा गएर हेऱ्यौँ यो कस्तो किसिमको चाहिँ फ्रडहरू हो भन्ने किसिमको एउटा चाहिँ हेर्ने काम भएको छ। अर्को कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाको प्रतिनिधिहरूलाई बोलाएर सुरक्षा व्यवस्थामा अलिकति बढी चाहिँ सजग हुनु पर्यो र केही मेसेजहरू दिनुपर्ने छ भने तपाईँहरू आफ्ना ग्राहकहरूलाई पनि मेसेजहरू दिनुहोस्। जस्तो मेसेज भनेको पिन चेन्ज गर्ने हुनसक्छ, एसएमएस एलर्ट लिनुहोस्, एसएमएस ब्याङ्किङ लिनुहोस्, ताकि तपाईँको अकाउन्ट डेबिट हुनासाथ तपाईँको मोबाइलमा सूचना आओस्। यी कुराहरू गरिएको छ।
विजयजी, अहिले जस्तो तपाईँहरूको ब्याङ्कबाट जस्तो अहिले यो चोरी भएको घटनामा तपाईँको ब्याङ्कबाट कसैको पैसा चोरी भएको रहेछ भने उसको पैसा सुरक्षित हुन्छ?
ए, हामीले त्यो सधैँ भनिरहेको छौँ, हामी as a bank public unit भएकोले यदि यस्तो कुनै चोरी भएको छ भने ब्याङ्कले सधैँ ग्राहकको पैसालाई चाहिँ ग्यारेन्टी नै गरिरहेको हुन्छ। तर उहाँले अघि भन्नुभयो जस्तै त्यसको हाम्रो एउटा प्रोसिडर हुन्छ, यदि कसैको चोरी भएको छ भने चोरी भएको निवेदन दिनु पऱ्यो, त्यसलाई हामी सिआइबी या पुलिससँग चाहिँ जाँचबुझ गर्छौँ। त्यो जाँचबुझमा देखिन्छ कि यो ग्राहकबाट चोरी नै भएको हो भनेदेखि ब्याङ्कले चाहिँ प्रत्याभूत दिन्छ कि यो पैसा चाहिँ सुरक्षित छ भनेर,
भनेपछि त्यो चोरी भए पनि ग्राहकले डराउनु पर्ने अवस्था रहेन।
चिन्ता लिनु पर्दैन।
यो अहिले जुन एटिएम मेसिनहरूमा जुन चोरीका घटनाहरू एकदमै धेरै भएपछि यसमा अलिकति केही सुधार गर्नुपर्छ भनेर स्पेसिफिक तपाईँको ब्याङ्कले केही प्रयास गरेछ?
एउटा मलाई प्रस्तुत गर्न चाहेको अहिले उहाँले भन्नुभयो कि पहिलाको केस हेर्दाखेरि नेपालको केसमा जस्तो जापानको मैले इक्जाम्पल दिएँ, ताइवानको भएन, यहाँ चाहिँ अहिलेसम्म समात्न सकेको छैन। हाम्रो केसमा चाहिँ हामीले 2 दिन, इनफ्याक्ट 12 घन्टाभित्र नै हामीले समात्न सक्यौँ। त्यो समात्न सक्नुको कारण पनि ब्याङ्कको स्टाफ, सिआइबीको स्टाफहरूको जुन क्विक रेस्पोन्सले गर्दाखेरि मात्र हो। जुन बेला हामीलाई कम्प्लेन आयो कि एउटा कार्ड होल्डर अस्ट्रेलियनको बाहिरबाट बुल्गेरियाबाट ट्रान्जेक्सन आएको भन्नासाथ हामीले शङ्का गरेर त्यो सबै एरियाको एटिएम जुन थमेल एरिया छ, थमेल सँगसँगै दरबार मार्ग, न्यु रोडसम्म पनि सबै एटिएममा हामीले एलर्ट गरेर स्टाफहरू पठाउने, सिआइबीको स्टाफहरू पठाउने र अलिक शङ्कास्पद जति पनि ट्रान्जेक्सन छ हामीले मोनिटर नै गरेको थियौँ। ट्रान्जेक्सनलाई सिसिटिभीलाई मोनिटर गरेर तुरुन्तै समात्न सकेको कारण हो। र अहिलेको प्रश्नको जवाफमा हामीले सबै एटिएममा चाहिँ पहिला पनि गरिराखेको, नगरेको होइन, र अहिले बढाएको छु। किन अहिले देखियो कि नेपाललाई टार्गेट गरेर आएको छ, त्यसै सबै एटिएममा हाम्रो सिसिटिभी पनि मोनिटर गर्ने र कुनै पनि विदेशीको ट्रान्ज्याक्सन 1 भन्दा 2 भयो भने त्यो सिसिटिभी तुरुन्तै हेरिहाल्ने र ट्रान्ज्याक्सनको एमाउन्ट कति छ, एमाउन्ट चाहिँ प्र्याक्टिकल छ कि छैन त्यसलाई पनि हेरेर सिसिटिभी क्लिप गर्ने, यो सबै चाहिँ हामीले अहिले गरिरहेकै छौँ। त्यही गरेको सन्दर्भमा बुल्गेरियन पछि हामीले 3जना रोमानियन समाते, 3जना रोमानियन समातेपछि अर्को नाबिल ब्याङ्कबाट 2जना टर्किस फेरि समाते। यो सिरिज आएको कारण नै सबै एलर्टमा राखिसकेकोले अहिले पनि हामी एलर्टमै छौँ।
भनेपछि पहिलो केस चाहिँ त्यो अस्ट्रेलियनबाट यो केसको सुरुवात त्यहाँबाट भयो।
कम्प्लेनबाट सुरुवात भएको
त्यो अस्ट्रेलियनको केस पछाडि चाहिँ अनिखेर तपाईँहरूले त्यो कुराको इन्फर्मेसन चाहिँ सिआइबीलाई गर्नुभयो।
सिआइबीलाई पनि गरेँ, हामीले भिजा इन्टरनेसनललाई, मास्टर कार्ड इन्टरनेसनललाई भयो, हाम्रो मेम्बर ब्याङ्क्सहरू छ नेपालका अरू ठुला ब्याङ्क्सहरूलाई पनि इन्फर्म गरेर एलर्ट चाहिँ हामीले गरिसकेका थियौँ।
त्यो भएको कति पछाडि त्यो केसमा मान्छे समातियो
पहिलो समातेको अर्को 2 हप्तामा चाहिँ रोमानियन 3जना समाते, रोमानियन समातेको अर्को 1 हप्तामा चाहिँ 2जना टर्किस नाबिल ब्याङ्कबाट समातेको।
भन्दाखेरि प्रहरीको सक्रियता र तपाईँहरूको पनि इफोर्ट चाहिँ त्यहाँ देखियो होइन?
हजुर,
त्यसको कारणले गर्दाखेरि जस पब्लिकले चाहिँ अब आफ्नो पैसा चाहिँ चोरी भएकै रहेछ भने पनि पब्लिकले त्यसमा आत्तिनुपर्ने अवस्था चाहिँ रहेन होइन?
ए छैन छैन, त्यो हामीले त्यो सबै त्यो सेफ्टी मेजर्सहरू राखिसकेको हुन्छौँ, मोनिटर गर्ने भयो, क्रस भेरिफाई गर्ने, यो सबै मेजर्सबाट we can verify कि
अनि मलाई यो एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरूले अहिले चाहिँ हरेक ब्याङ्कहरूले एसएमएस एउटा चाहिँ पठाइरहनु भएको छ, सबै प्राय ग्राहकहरूकोमा एउटा मेसेज पठाइरहनु भएको छ कि तपाईँहरूले फ्रिक्वेन्टली चाहिँ पिन कोड चेन्ज गर्नुहोस् भनेर मेसेज पठाइरहनु भएको छ। पिन कोड चेन्ज गर्दाखेरि सुरक्षित हुन सकिन्छ र? यो अहिलेको घटनाक्रमले त पिन कोडले मात्रै सुरक्षित होला जस्तो स्थिति त देखिएन होइन?
अघि मैले भने नि हामीले जुन टेक्नोलोजी युज भएछ या मेजर कन्ट्रिजमा टेक्नोलोजी युज भएछ, त्यो टेक्नोलोजीमा चाहिँ यो भल्नरेबिलिटी चाहिँ छ। यो चाहिँ other side of the coin भने जस्तै त्यो भल्नरेबिलिटी छ। अब यसमा कम्प्लिटली चिप नै जानुपर्ने हुन्छ यदि अहिलेको कन्टेक्समा हेर्नु भने, र कम्प्लिटली चिपमा जाने प्र्याक्टिकल चाहिँ हुँदैन। हामीले आज चिप कार्ड दियो भनेदेखि अमेरिकामा चल्दैन, धेरै कन्ट्रीमा चल्दैन, 95 कन्ट्रीमै चल्दैन त्यो कार्ड। अब इन्डिभिजुअल कन्ट्रीको लागि हामीले कार्ड पनि दिनु मिल्दैन।
इनकेस मैले भोलि अमेरिकाको लागि म्याग्नेटिक स्ट्राइप कार्ड दिने, नेपालको लागि चिप दिने भन्यो भने अमेरिकामा त्यो कार्ड युज गर्दाखेरि त्यो फेरि त्यहाँ पनि कम्प्रोमाइज हुने चान्सेस छ कुनै पनि बेला। त्यसैले पिन चेन्ज गर्दैमा तपाईँ सेफ भन्ने चाहिँ नठान्नुहोस्। तर अभियसली पिन चेन्ज गर्दाखेरि यदि कसैले बिचमा ट्याप गरेको छ भनेदेखि त्यो पिन चेन्ज गर्दाखेरि तपाईँ चाहिँ सेफ साइडमा बन्नुहुन्छ। र पिन चेन्ज गर्दाखेरि पनि जुन यो टेक्नोलोजी युज गरेको छ, पिन होल क्यामेरा राख्ने, स्किमर राख्ने भएकोले मिल्छ भने एउटा हातले छोपेर पिन राख्ने, सेकेन्ड पर्सनलाई क्याबिनभित्र कहिले पनि नराख्ने, आफ्नो मिलेको साथी होस् या फ्यामिली मेम्बर्स होस्, पिन चाहिँ आफ्नोमै सेभ गर्ने। अहिलेको कन्टेक्समा चाहिँ सेफ साइड भने त्यही हो।
किशोरजीको तपाईँको मोबाइलमा पनि त्यो मेसेज त आयो होला होइन? त्यो मेसेज आएपछि तपाईँले पिन चेन्ज गर्नुभयो कि भएन?
आउँछ, मैले गरेँ एकचोटि, मैले पनि गरेँ। किनभने के छ भने रेगुलर प्रोसेसमा आफूले एलर्ट भएर, कस्टमर पनि एलर्ट भएर बस्नुपर्ने अवस्था हुन्छ। जहाँसम्म के छ भने ब्याङ्कको आफ्नो ड्युटी हो, गभर्नर के अरे चाहिँ राष्ट्र ब्याङ्कको आफ्नो ड्युटी छ भने आफ्नो कस्टमरले पनि आफ्नो ड्युटी अबे गर्नुपर्छ। किनभने नत्र भने कस्टमरले मेरो पैसा ब्याङ्कमा छ, कसैले चोर्यो भने म लिइहाल्छु भन्ने जुन कन्टेक्स्टमा हिँड्यो भने त्यो रिलेसन चाहिँ बिल्ड हुँदैन। ब्याङ्क प्लस कस्टमरको रिलेसन चाहिँ स्ट्रङ हुँदैन। किनभने इरिस्पोन्सिबल कस्टमर बन्नु हुँदैन कि जब ब्याङ्कले त्यो सूचना गरिरहेछ कि तपाईँले चाहिँ एउटा टाइम फ्रेमभित्र चाहिँ आफ्नो पिन चेन्ज गरेर आफूलाई सेक्योर्ड बनाउनुहोस् भनेपछि त्यो सेक्युरिटीको आधारमा हामीले पनि बस्न सक्यो भने अनि ब्याङ्कको विश्वास जित्न सक्छौँ र ब्याङ्करको र यो आफ्नो कार्ड होल्डरको रिलेसन पनि राम्रो हुन्छ। त्यस कारणले चाहिँ ब्याङ्कले दिएको इन्फर्मेसनलाई चाहिँ एउटा राम्रो तरिकाबाट अबे गर्ने एटिच्युड हामीले राख्नुपर्छ र मैले त्यसलाई पनि मेन्टेन गरेको छु अहिलेसम्म।
यो उद्योग व्यवसायलाई के असर परेको छ अहिले एटिएममा भएको यो जुन घटना पछाडि उद्योग व्यवसायीहरूको तर्फबाट केही त्यस्तो हामीलाई पनि के असर परेको छ, अब हामीले यसरी जानुपर्छ अथवा यो समन्वय गर्नको लागि व्यवस्थापन गर्नको लागि यो जानुपर्छ भन्ने केही छ तपाईँहरूको?
अब यसमा एउटा कुरा के छ तपाईँलाई बताउँछु। उद्योग व्यवसायीहरूलाई यो पर्सनल ट्रान्जेक्सन चाहिँ नेपालमा चाहिँ पर्सनल ट्रान्जेक्सनको रूपमा चाहिँ हामीले कार्डलाई युज गर्ने गरेका छौँ। जस्तो कि होटलमा गयो भने स्वाप गर्ने अथवा कहिलेकाहीँ पैसा इमर्जेन्सी गर्ने एटिएमबाट निकाल्ने मात्रै छ। जेनरली के छ भने विदेशमा जाँदाखेरि चाहिँ हामीले अथवा इन्डिया जानु पऱ्यो अथवा आउट अफ the city जानु पऱ्यो, जसको त्यस फेसिलिटी छ त्यसले त्यहाँ युज गर्ने गरेका छ एटिएम कार्डको सम्बन्धमा। र अरू ट्रान्जेक्सन जस्तो कि बिजनेस ट्रान्जेक्सन, कुनै बल्क कार्गो ल्यायो अथवा कुनै सामान इम्पोर्ट गर्यो, त्यसको चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ हामीले एलसी खोलेर चाहिँ पेमेन्ट गर्ने सिस्टम छ। अथवा त्यो तपाईँको उसबाट के अरे ब्याङ्किङ च्यानलको अर्को रुट पनि छ नि, तपाईँले टेलेक्सबाट होस् अथवा तपाईँको अर्को फास्ट सिस्टमहरू छ, इलेक्ट्रोनिक फास्ट सिस्टम मिडियाबाट चाहिँ त्यसरी पेमेन्ट गरेर ल्याउनु। किनभने यो एटिएम कार्ड राख्ने भनेको कार्ड होल्डर नेपालीहरू, स्पेसली नेपालीहरूको जति पनि उद्योगिक व्यापारीहरू, त्यसले चाहिँ आफ्नो व्यापारमा त्यसलाई बहुत कम युज गरेको छ। त्यसैले अहिलेसम्म चाहिँ त्यो हामी कहाँ त्यो प्रब्लम, जेनरल पब्लिकको प्रब्लम त डेफिनेटली हो, हामी पनि जेनरल पब्लिकमै पर्छौँ, तर व्यावसायिक रूपमा त्यो प्रब्लम अहिले हामी कहाँ आइसकेका छैन र मलाई लाग्छ त्यो प्रब्लम व्यवसायीहरूले फेस गर्नु पर्दैन पनि जस्तो लाग्छ। किनभने अब के अरे एक्सपोर्ट इम्पोर्ट गर्ने जति पनि व्यवसायीहरू छ, इन्डस्ट्रीको र मेटेरियल मगाउने जति पनि व्यवसायीहरू छ, अथवा कारोबार गर्ने थर्ड कन्ट्रीसँग जति पनि व्यवसायीहरू छ, उनीहरूको ट्रान्जेक्सन तपाईँले एलसी मार्फत जान्छ अथवा क्यास ट्रान्जेक्सन हुनु पऱ्यो भने पनि चाहिँ तपाईँको ब्याङ्ककै थ्रु जानुपर्छ। किनभने त्यो त्यति ठुल्ठुलो एमाउन्ट हुन्छ कि त्यो तपाईँको कार्डमा त्यसको चाहिँ भ्यालु नै हुन्छ। त्यसैले कार्डको चाहिँ यहाँको कार्डवालालाई उद्योग व्यवसायलाई कार्डको प्रब्लम चाहिँ अहिले आइसकेको छैन।
विजयजी, हाम्रोमा खास कार्डको एटिएम यो कार्डहरूको प्रयोग पर्सनल एकाउन्टको लागि मात्र, पर्सनल खर्चको लागि मात्र प्रयोग गर्ने गरिन्छ होइन त? कि इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो?
इन्टरनेसनल प्र्याक्टिसमा पनि यो कार्ड्सहरू पर्सनल युजलाई मात्र हुन्छ। धेरै थोरै फ्रेक्सन अफ मात्र होला जसले चाहिँ कर्पोरेट लेभलमा युज गर्ने। जस्तो उहाँले भन्नुभयो अब सामान मगाउँदाखेरि या भन्सारमा तिर्दाखेरि कार्डको प्रयोग अहिलेसम्म धेरै चाहिँ आएको छैन।
छैन।
इन्टरनेसनली विदेशमा विदेशी ब्याङ्कहरूले प्रयोग गर्ने प्रविधि र हाम्रो ब्याङ्कको प्रयोग गर्ने प्रविधिमा त केही फरक छैन नि, कि छ?
यो पेमेन्ट कार्ड इन्डस्ट्रिज भन्ने छ PCI, जुनको अन्डरमा भिजा, मास्टर्स भयो, अरू अन्य सबै कार्ड्सहरू आउँछ। यो कार्ड इस्युएन्सदेखि एक्वायरिङ सबैमा उनीहरूको स्ट्यान्डर्ड फलो गर्नै पर्छ। उनीहरूको स्ट्यान्डर्ड फलो नगरिकन र हामीले जुन प्रोसेस अपनाएको छु त्यो चाहिँ उनीहरूले सर्टिफाइड नगरिकन हामीले प्रयोगमा ल्याउनै पाउँदैन प्रडक्सनमा। त्यो भएकोले वर्ल्डमा जति पनि कार्ड इन्डस्ट्रीमा इन्भल्भ भएको ब्याङ्क्सहरू या नन ब्याङ्क छ, सबैले उनीहरूको त्यो स्ट्यान्डर्ड चाहिँ फलो नै गरेको हुन्छ, सधैँ त्यही एट पारमै हुन्छ, त्यसमा तलमाथि चाहिँ हुँदैन।
राष्ट्र ब्याङ्कले यो जस्तो विदेशी जुन प्रविधिहरू नेपालमा भित्राइएको हुन्छ त्यो प्रविधिहरूको विषयमा पनि यो कति चाहिँ अब आधुनिक छ छैन, यसलाई अब कति समयसम्म लाने के लाने भन्ने खालको अनुगमन गर्ने र निगरानी गर्ने यसको बारेमा बेला बेलामा त्यो गर्ने गरिरहेको हुन्छ नि होइन राष्ट्र ब्याङ्कले?
गरे हुन्छ। र राष्ट्र ब्याङ्कको परिपत्रमा पनि यो कुराहरू उल्लेख भएको छ होइन। जस्तो चिप बेस्डमा जानुपर्छ भनेर झन्डै 1.5 वर्ष अगाडि चाहिँ राष्ट्र ब्याङ्कले एउटा परिपत्र गरेको थियो होइन। अब त्यहाँ केही कुराहरू छन्, प्राविधिक कुराहरू छन्, अब भेन्डर कम्पनीसँग पनि कोअर्डिनेट गरेर अगाडि बढ्नुपर्ने कुराहरू पनि रहेछन्, हामीले त्यो पनि बुझेका छौँ होइन। अनि त्यसमा अलिकति अब चाहिँ फाइनेन्सियल बर्डनको कुरो पनि छ। हुन त अब आर्थिक व्यवहार पर्छ भनेर यसमा जानु हुँदैन भन्ने कुरो त हुँदैन, तर यो सबै पक्षलाई मिलाएर जानुपर्ने हुन्छ कि ब्याङ्कले मात्रै चाहेर पनि नहुँदो रहेछ। भेन्डर कम्पनी जस्तो भनौँ भिसा भयो, एससिटी होइन, यिनीहरूसँग पनि चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने भयो हुनाले यसले केही समय लिने चाहिँ पाइयो, बुझियो हामीले। र अल्टिमेटली उहाँले भने जस्तो चिप बेस्डमा जानै पर्छ, ढिलो चाँडोको कुरा
त्यसको लागि ब्याङ्कहरूसँग तपाईँहरूले सबै ब्याङ्कहरूसँग कुराकानी गरिसक्नुभयो,
कुराकानी होइन, यो परिपत्र नै छ, परिपत्र नै छ।
परिपत्र भइसक्यो, तर यो किन गएन त अब यसको लागि
हजुर, त्यही त अब मैले अघि पनि अलिकति कुरा त राखेँ होइन, प्राविधिक पक्षहरू मिलाउनु पर्ने कुरो हुँदो रहेछ कि। जस्तो भनौँ न एउटा इन्डिभिजुअल ब्याङ्क चिप बेस्डमा गयो भने भोलि गएर उसको कार्ड चाहिँ अर्को एटिएममा नचल्ने, चल्न नसक्ने, हाम्रा एटिएम मेसिनहरूलाई पनि कम्प्याटिबल बनाउनु पर्ने हुने रहेछ। र केही हदसम्म चाहिँ एटिएमलाई अलिकति चाहिँ त्यो कस्टमाइज गरेर मात्रै अनि मात्रै चिप बेस्ड कार्ड चाहिँ युज गर्न सकिने अवस्थाकाहरू पनि रहेछ। यी सबै प्राविधिक पक्षहरूलाई मिलाएर अनि भेन्डर कम्पनीसँग यथोचित किसिमको समन्वय गरेर मात्रै जानुपर्ने भयो हुनाले यसले केही समय लिँदो रहेछ भन्ने कुरो हामीले बुझेका छौँ।
अब कति लाग्छ त्यसको लागि?
यथाशक्य छिटो भनेका छौँ। केही ब्याङ्कहरू त गइसकेका छन्, जस्तो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क गइसकेको छ, अर्को नोबेल ब्याङ्क पनि गइसकेको जस्तो लाग्छ होइन। यति नै भनेर त नभनौँ, तर छिटै नै जानुपर्छ। अस्तिको एउटा बैठकबाट पनि हामीले त्यसमा घचघचाएको छौँ। अर्को कुरा के छ भने मैले अब त्यसको डिटेल त मलाई जानकारी भएन, तर भिसा, एससिटी यिनीहरूले पनि आफ्नै तौरबाट 2017को सर्टेन ऊभित्र चाहिँ चिप बेस्डमा जानुपर्ने भन्ने उनीहरूको पनि कार्ययोजना छ भन्ने मैले बुझेको छु।
त्यो चिप बेसमा जानको लागि तपाईँहरूले गरेको तयारी पुगेर नै जानुभयो कि तपाईँहरूले अलिक चाँडो चाँडो नै बाध्यात्मक भएर गर्नुभयो?
होइन, यसमा चिप बेसमा दुई रिजनले चाहिँ, एउटा त भिजा इन्टरनेसनलले पनि हाम्रो सबै रिजन हेर्दै कन्ट्री वाइज जहाँ जहाँ हाई रिस्क छ चिप बेस यतिमा जानुपर्ने भनेर डेडलाइनै दिएको छ उनीहरूले। कार्ड इस्युएन्स यतिमा गर्ने, पस जुन मेसिन छ हाम्रो यतिभित्र गर्ने, एटिएम यतिभित्र गर्ने भने उनीहरूले चाहिँ सेड्युलै दिएको छ। त्यो साथसाथै सेन्ट्रल ब्याङ्कबाट पनि यतिभित्र चाहिँ चिप कार्ड बेस चाहिँ इस्यु गर्नुपर्छ भनेर चाहिँ परिपत्र या गाइडलाइन्स आएको छ। त्यो अनुसार चाहिँ जहाँसम्म लाग्छ सबै ब्याङ्कले फलो नै गरिरहेछ। तर एउटा चिज मलाई यहाँ निवेदन गर्न चाहन्छु कि चिप बेस भन्दैमा जुन अरूले अन्डरस्ट्यान्डिङ लिएछ नि त्यो चाहिँ करेक्ट होइन, किन यो इकोसिस्टममा चल्ने सिस्टम हो, कुनै आइसोलेसनमा चल्दैन। हामीले जुन भिजा कार्ड इस्यु गर्छ नि त्यो भिजा लोगो भएको कार्ड हो, त्यो भिजा लोगो भएको कार्ड चाहिँ कुनै पनि एटिएम, पस या पसलहरूमा भिजा लोगो हुनु त्यो चल्नुपर्छ। अब चिप कार्ड चाहिँ एनआइबिएलले मात्र इस्यु गर्यो या नेपालका ब्याङ्कहरूले इस्यु गर्यो भनेदेखि त्यो चिप कार्ड भएको कार्ड चाहिँ बाहिर कुन कुन कन्ट्रीमा चल्छ? यदि बाहिर कन्ट्रीमा नचल्ने हो भने यो चिप कार्ड गरेको चाहिँ हामीलाई त्यतिको प्र्याक्टिकल पर्पस मिट हुँदैन। चिप कार्डलाई चाहिँ ट्रान्जिसन फेजमा राखेको छ। अहिले इस्यु भएको चाहिँ चिप कार्ड र म्याग्नेटिक स्ट्राइप भएको कार्ड हो। त्यो भएकोले चिप कार्ड इस्यु गरे पनि म्याग्नेटिक स्ट्राइप कार्ड भएकोले त्यहाँ चाहिँ कम्प्रोमाइज हुने चान्सेस अहिले पनि छ। यो चाहिँ अलिकति हाम्रोमा कसो भने चिप कार्ड आउँदैमा सेक्योर हुन्छ भन्ने त्यो एउटा पर्सेप्सन छ, त्यो पर्सेप्सन is completely रङ। र एटिएममा पनि चिप कार्ड राख्दैमा यो सेफ साइड हुने चाहिँ होइन, त्यो पनि तपाईँले अन्यथा नलिनुहोस्। किन म्याग्नेटिक स्ट्राइप जुन दिनसम्म बाँकी हुन्छ कार्डमा त्यो बेलासम्म चाहिँ यो जुन अहिले भइरहेको प्रब्लम छ त्यो रिस्क चाहिँ सधैँ हुन्छ।
त्यो बजारबाट फेरि त्यो हटिहाल्ने अवस्था पनि त रहन्न नि होइन? तपाईँहरू चिपमा जाँदैमा म्याग्नेटिभ त हटिहाल्नेवाला त
अहिलेको सन्दर्भमा चाहिँ चाँडै हट्ने, किन यो मास्टर भिजाले पनि गभर्न गर्ने भएकोले उनीहरूको कार्ड इस्यु गर्ने, हाम्रो आफ्नो कार्ड इस्यु गर्ने होइन। यो कार्ड चाहिँ बाहिर पनि चलाउनु पर्ने हुन्छ, जस्तो इन्डियामा चलाउनु पर्ने हुन्छ। इन्डियामा पनि अहिले म्याग्नेटिक स्ट्राइप नै कार्ड चलाइरहेको छ, सबै त्यहाँको मेसिनमा चाहिँ चिप कार्ड लिएको छैन।
इनकेस लिएको पनि कि त हामीले म्याग्नेटिक स्ट्राइप नभएकै कार्ड दिनुपर्ने हुन्छ हाम्रो कस्टमरलाई सेफ गार्ड गर्नलाई, त्यो चाहिँ प्र्याक्टिकल देखिँदैन। त्यसैले चिप कार्ड भन्दैमा यो अहिलेको प्रब्लमबाट चाहिँ हामी सेफ हुन्छु भन्ने चाहिँ it's wrong perception.
भनेपछि अहिले ग्राहकले आफू सुरक्षित छु भन्ने फिल गर्नको लागि पहिलो कुरा आफूसँग भएको पिनहरूलाई फ्रिक्वेन्टली चेन्ज गरिरहने, एसएमएस अलर्टहरू लिइरहने होइन, अहिलेलाई चाहिँ त्यति नै कुराहरू नै मात्रै हो।
यो चाहिँ टेक्नोलोजीले ल्याएको नै च्यालेन्ज हो। त्यसमा अलिकति उहाँले भन्नु जस्तै ग्राहकहरू सतर्क हुनुपर्ने, एटिएम युज गर्दाखेरि सेकेन्ड पर्सनभित्र जान दिनु भएन, कुनै पनि स्ट्रेन्जर या नचिनेकोसँग कुनै हेल्प माग्नु भएन एटिएम सम्बन्धी चलाउँदाखेरि। पिन चेन्ज गर्दाखेरि पनि चेन्ज गर्नु भएपछि हातले एउटा छोपेर चाहिँ पिन चेन्ज गर्ने, पिन कहीँ लेखिराख्नु पनि हुँदैन र एसएमएस एलर्ट, इमेल एलर्ट छ, यिनीहरू पनि आफूले सब्सक्राइब गर्ने र इनकेस फ्रड ट्रान्जेक्सन भइहाल्यो भने त्यो एलर्टले चाहिँ फर्दर बनाउन फ्रड ट्रान्जेक्सन गर्नलाई चाहिँ रोकिहाल्छ र मान्छे समाउनलाई पनि सजिलो गर्छ।
अब हामी अलिकति यो विषयवस्तुलाई अलिकति म चेन्ज गर्न चाहन्छु। अब जस्तो यो एटिएम मेसिनमा भएको विषय त एउटा पाटो भयो, यसको समस्या अहिलेलाई देखिएको भनेको एउटा चिप बेसमा जाने कुरा भयो, र दोस्रो चाहिँ अब अहिले ग्राहकले आफूसँग आफू अलिकति सुरक्षित बन्ने, ग्राहकले नै सतर्क बन्नु पर्यो होइन त नारायणजी, त्यही होइन कुरा, ग्राहकले आफू नै सतर्क बन्ने काम पनि गर्नु पर्यो।
सचेतन हो,
नेपालको सन्दर्भमा चाहिँ अहिलेसम्म यो होल 3 सिरिजको जुन फ्रड ट्रान्जेक्सन देखिरहेछ त्यसमा एकजना एनआइबिएलको, अर्को एकजना राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्र देखिरहेछ, त्यो पनि सानो एमाउन्टको हो। त्यसैले पब्लिकले चाहिँ एकैचोटि अहिले अन्यथा लिनुपर्ने या रियाक्सन गर्नुपर्ने केही जरुरी चाहिँ छैन।
रियाक्सन देखाएको छ।
भनेपछि अहिले त्यो यो अहिलेको घटनाक्रममा पनि परेको नेपालीहरू भनेको जम्मा दुईजना, दुईटै एकाउन्टमा अहिले त्यो देखियो।
दुईवटा एकाउन्टमा चाहिँ हामीले देखिरहेको सस्पेक्ट गरेको छौँ।
त्यसमा एमाउन्ट कति जतिको छ?
एउटाकोमा चाहिँ 80,000 रुपिस, अर्कोमा चाहिँ 70,000 रुपिस भनेको 1,50,000 देखिन्छ।
हजुर, भनेपछि त्यो ठुलो एमाउन्ट भएन।
हजुर,
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, तपाईँ यो एनआइबिएलको चाहिँ एटिएम प्रयोग गरेर बुल्गेरियाबाट पैसा झिक्यो भन्ने जस्तो खालको कुरा, अब त्यो एटिएम चाहिँ तपाईँहरूको एकाउन्ट होल्डर चाहिँ होइन त्यसो भए?
होइन, अस्ट्रेलियन हो।
विदेशी नागरिक।
अनि अस्ट्रेलियन भएकोले उसले जुन जुन ब्याङ्कले कार्ड इस्यु गरेको छ त्यो ब्याङ्कले चाहिँ रेस्पोन्स लिइदिन्छ, हाम्रोले चाहिँ रेस्पोन्स लिइराख्नु पर्दैन।
भनेपछि त्यो उसले खालि एटिएम मेसिन मात्र तपाईँहरूको प्रयोग गर्यो होइन त, कार्ड चाहिँ उसले अरू नै प्रयोग गर्यो।
प्रयोग भयो। हजुर, उसको कार्ड जुन अड्किएको चाहिँ हाम्रो मेसिनमा मात्रै हो।
ए, त्यसले गर्दाखेरि भनेपछि बुल्गेरियामा तर एटिएम मेसिनमा तपाईँहरूकोमा कार्ड उसको अड्क्यो।
ट्रान्ज्याक्सन भएको बुल्गेरियाबाट अड्किएको भएकोले इस्यु निस्केको
ए, भन्दाखेरि त्यस पछाडि त यो फर्दर इन्भेस्टिगेसनको सिलसिला सुरु भयो।
अनि सुरु भएको।
त्यस्तोमा त्यो विदेशीहरू मिलेको पनि हुन सक्ने सम्भावना चाहिँ रह्यो त्यसो भए,
अब तुरुन्तै रुल आउट गर्न मिल्दैन, हामी त्यो इन्भेस्टिगेसन गर्दैछौँ। इभन सिआइबीले पनि इन्भेस्टिगेसन गर्दैछ। जति पनि मोबाइलहरू समातेको छु, डेटा समातेको छु, त्यो डेटासँग चाहिँ मोबाइल कल्सहरू लग हेर्दै भाइबर युज गरिन्छ अहिले त, वाट्सएप युज गर्ने भयो कम्युनिकेसन जुन सोसियल मिडिया छ त्यो सबैको कल चाहिँ उहाँले चाहिँ ट्रेस गर्दैछ, को को मिलोमतो छ छैन भन्ने।
त्यस पछाडि मात्र अनि भन्न सकियो। नारायणजी, अब हामी यो एटिएम मेसिनको यो प्रसङ्गलाई एकछिन छोडेर अब हामी एकछिन यो भारतीय नोटमा जुन खालको अहिले नोटका कारणले जुन समस्या आइरहेको छ यो विषयमा अलिकति म यहाँसँग जानकारी लिन चाहेँ। अहिले जुन भारतीय नोटका कारणले एक खालको चाहिँ अलिकति तनावको र आतङ्कको स्थिति काठमाडौँमा पनि र नेपालभित्र पनि देखिएको छ, यो अवस्थाको निराकरण कहिले हुन्छ?
अब एक्ज्याक्ट ठ्याक्कै यति अवधिमा हुन्छ भनेर भन्न सकिँदैन। अब यसको लागि 8 नोभेम्बरमा को राति 12 बजेबाट यो चाहिँ इम्प्लिमेन्टेसन भयो। भोलिपल्ट हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 1000 र 500 को भारतीय रुपियाँ अब चलन चल्तीमा नल्याउनु, यसको कारोबार नगर्नु भनेर हामीले प्रतिबन्ध लगायौँ। र त्यस पछाडि लगत्तै हामी चाहिँ भारतीय रिजर्भ ब्याङ्कसँग सम्पर्कमा छौँ। पत्राचार भएको छ, गभर्नर साहबको लेभलमा भएको छ, विभागीय लेभलमा भएको छ र निरन्तर हामी चाहिँ इमेलको माध्यमबाट पनि करस्पोन्डेन्स गरिरहेका छौँ। र पछिल्लो डेभलपमेन्ट चाहिँ भारतीय रिजर्भ ब्याङ्कले यस्तो दरको नोटहरू नेपाल राष्ट्र ब्याङ्क अथवा ब्याङ्क तथा वित्तीय संस्था समग्रमा कति छ भनेर एउटा चाहिँ सोधनी भएको अवस्था थियो। हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्था प्लस केही इजाजत पत्र प्राप्त संस्थाहरू जस्तै मनी चेन्जरहरू भनौँ न सँग रहेको विवरण हामीले चाहिँ 3,36,90,000 छ र यो बढ्न सक्छ, किनभने सम्पूर्ण सबै इजाजत पत्र प्राप्त संस्थाहरूले रिपोर्टिङ गरिसकेको अवस्था नभएको हुनाले यो रकम केही बढ्छ। साथसाथै वैध रूपमा चाहिँ नेपाली जनताले 25,000सम्म, एकजनाले 25,000सम्म 500 र 1000को भारतीय रुपियाँ होल्ड गर्न पाउने, लैजान पाउने, ल्याउन पाउने व्यवस्था भएको हुनाले त्यो समेतको सटै व्यवस्थापनको लागि हामीले चाहिँ अनुरोध गरेका छौँ। र आजको पेपरहरूबाट पनि के जानकारी हुन आएको छ भने प्रधानमन्त्रीज्यूको लेभलमा पनि हिजो कुराकानी भएको, अर्थमन्त्रीज्यूको लेभलमा कुराकानी भएको, विभिन्न लेयरमा कुराकानी भइरहेको हुनाले हामीले घचघचाउने काम चाहिँ हामी कहाँबाट भएको छ। अब यति नै दिन, 7 दिन, 10 दिन भनेर भन्न सकिने अवस्था छैन। र एउटा आशा चाहिँ के गरौँ भने जुन किसिमको विवरण मागियो होइन, पक्कै पनि हिजो पनि त्यो 500 र 1000को 25,000सम्म भन्ने जुन लिमिटेसन थियो त्यो पनि भारतीय रिजर्भ ब्याङ्कले नै गरिदिएको व्यवस्था हो। हामीले त्यहाँ त्यसअनुसार कार्यान्वयन गरेका थियौँ। पक्कै पनि यो विषय सम्बोधन हुन्छ, तर यति नै दिन भनेर भन्न सकिने अवस्था भएन। केही दिन पर्खर हेरेको अवस्थामा रहनु पर्यो।
किशोरजी, अहिले यो जुन भारतीय नोटको कारणले उद्योग व्यवसायहरूलाई के असर परेको छ?
भयङ्कर असर परेको छ। किनभने कस्तो छ भने तपाईँको स्पेसली बोर्डर एरियाको जति पनि चाहिँ औद्योगिक व्यवसायहरू छ, उसले चाहिँ तपाईँको यो कारोबार गर्दा सानोतिनो कारोबार भनौँ न, मिडल क्लासको अथवा लोवर क्लासको स्मल क्लासको व्यापारीहरूले जुन तपाईँको उताको वारीको र पारीको जुन कारोबार गर्थ्यो तिनीहरूसँग कस्तो भयो भने म्याक्सिमम् पैसाहरू त्यो नोटहरू रह्यो। त्यस कारणले हामीलाई यसको चाहिँ सबभन्दा ठुलो मार चाहिँ सुदूरपश्चिममा परेको छ। सुदूरपश्चिममा यस कारण परेको छ कि सुदूरपश्चिममा अहिले पनि धेरै यस्तो जिल्लाहरू, यस्तो ठाउँ नगरहरू छ जहाँ कि भारतीय रुपियाँको मात्रै कारोबार हुन्छ, त्यस्तो ठाउँ अहिले पनि छ। त त्यो समस्या हिजो सुदूरपश्चिमको साथीहरू, औद्योगिक व्यवसायीहरू प्रशस्त अस्ति आउनुभएको थियो हामी कहाँ। हामीले हिजो सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ लग्यौँ र यो कुराको बारेमा सबै जानकारी गरायौँ। यसो आज पेपरमा तपाईँहरूको निक्लिएको छ, पब्लिकसँग जुन अहिले राष्ट्र ब्याङ्कको हाम्रो सरले भन्नुभयो 25,000 रुपियाँ राख्ने त अधिकारै भयो, त्यो चाहिँ राखेको, त्यसको जानकारी राष्ट्र ब्याङ्कले सम्बन्धित रिजर्भ ब्याङ्कले दिन सकेन त्यो बेलामा, किनभने त्यो दिने कुरा पनि आएन, किनभने त्यो राख्ने अधिकार दिइसकेका छ सरकारले भनेपछि त्यो कसले राखेको छ के राखेको छ भन्ने कुराको सबैको डाटा उहाँहरूसँग हुँदैन। रह्यो कुरा के हो भने हाम्रो एउटा कन्सर्न के हो भने औद्योगिक व्यवसायीसँग भएको पैसा त छ, त्यो कारोबारमा परेको तपाईँको चाहिँ दुविधा छ, त्यसले गर्दा के छ कारोबारै अहिले बन्द छ करिब करिब। तपाईँलाई एकछिन तपाईँले देख्नुभयो होला नि, नुन तपाईँको एकैचोटि त्यत्रो कोलाहल इन्डियामा भएको तपाईँले टेलिभिजनबाट देख्नुभयो होला। नुन 100 रुपियाँ किलो पुग्यो भन्ने पनि हल्ला भयो, कारण किन? त्यो सबै के हो भने पैसा 500 र 1000को नोट लिएर, किनभने तपाईँ कारोबार गर्नलाई कुनै पनि व्यक्तिलाई सजिलो हुने उपाय त के हो भने 100 100 र 50 50को नोट लगेर त हुँदैन। 100 100 100 र 1000 100 100 र 5 50को नोट लग्यो भने त तपाईँको 1 लाख रुपियाँ लग्नु पऱ्यो, एक यति हुन्छ, चोरी हुने सुरक्षाको सबभन्दा ठुलो चाहिँ कमजोरी हुन्छ।
500 र 500 र हजारकै नोट लानु पर्यो।
त्यस कारणले त्यो दृष्टिकोणले औद्योगिक व्यवसायहरूले जो कि डेलीको कारोबार गर्छ, बोर्डर एरियाको औद्योगिक व्यवसाय जसले डेलीको फ्रिक्वेन्सली कारोबार गर्ने, उनीहरूसँग भारतीय नोट हजार र प्रशस्त रह्यो। हिजो अब सुदूरपश्चिमको ब्याङ्कर्सहरू पनि हामीसँग हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको भनाइअनुसार त त्यो क्षेत्रमा मात्रै, त्यो उतापट्टि मात्रै कमसेकम 10 अरब रुपियाँ होला भन्नुहुन्छ सुदूरपश्चिममा मात्रै। भनेपछि आजको जुन न्युज 15 अरबभन्दा पनि बढी हुने सम्भावना हामीले देखाएको छौँ। 15 अरबको न्युज त तपाईँ आज कारोबारमा आयो त्यो छ भन्ने कुरा, तर जब सुदूर पश्चिमाञ्चलमा मात्रै चाहिँ 10 अरबभन्दा बढीको लेखाजोखा उहाँहरूले गर्नुहुन्छ भने यत्रो चाहिँ 4वटा क्षेत्र जुन बाँकी छ त्यहाँ त 5 अरब मात्रै त अवश्य पनि छैन होला। स्पेसली कहाँ हुन्छ भने बोर्डर एरियामा बढी हुन्छ क्या पैसा। जस्तो भनौँ न, अब एउटा के अरे इलाज गर्नु पर्यो, तुरन्त जानुपर्छ त्यहाँ, अन्त भारतीय नोट राष्ट्र ब्याङ्कले सजिलैसँग उपलब्ध पनि गराउँदैन, ब्याङ्कहरूमा पनि उपलब्ध हुँदैन। यो त कस्तो भएको छ भने यो त्रास चाहिँ विगत गएका धेरै वर्षदेखि चाहिँ भइरहेछ। बट्टा पनि तपाईँको बढीमा अब सरकारले चाहिँ सुविधै उपलब्ध गराउन नसक्ने स्थिति राष्ट्र ब्याङ्कहरूको पुगेको थियो, छ भन्नु पर्यो अहिले पनि। किनभने बेसिकली चाहिँ मेडिसिन इलाज गर्न जाँदाखेरि मान्छेहरूलाई एउटा ठुलो इलाज गर्न जाँदाखेरि 1.5 लाख 2 लाख रुपियाँ मिनिमम चाहिनेमा 20,000 रुपियाँको चाहिँ लिने दिने चाहिँ ऊ छ। अन्त के हुन्छ भने मान्छेले इलिगली पैसा किन्नुपर्छ बट्टातिर, ब्याङ्कबाट त 20,000 रुपियाँ मात्रै दिन्छ। त्यो परम्परा चाहिँ प्रशस्त आजभन्दा दसौँ वर्षदेखि चलिआएको छ हाम्रो क्षेत्रमा, जति पनि नेपालको सबै क्षेत्रमा जसले कि बोर्डर एरियाबाट इलाज गर्न जान्छ त्यो क्षेत्रमा जसले होल्ड गर्छ, किनभने त्यो सधैँ ब्याङ्कसँग पैसा लिन सक्ने स्थिति भएन। अनि जति पैसा बाँकी भयो अथवा जति पैसा छ त्यो राख्यो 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 गर्दा गर्दा उसको चाहिँ पैसा चाहिँ त्यो सेभ मनी भनेर उसले राखेको हो वास्तवमा गृहस्थीहरूले भनौँ अथवा त्यहाँको चाहिँ जनताहरूले।
त्यो पब्लिकले त्यसरी लुकाएर राखेको पैसाको त अब त्यो समस्या।
होइन, लुकाएर राखेको त्यसलाई भन्न मिलेन। के हो भने तपाईँले लुकाएर राखेको किन भन्न मिलेन भने उसले आफ्नो चाहिँ इमर्जेन्सी पर्दाखेरि चाहिँ गएर सेवा लिन सक्ने स्थिति भएको कारणबाट डिपोजिट उसले राखेको, ब्याङ्कले त्यो पैसा ब्याङ्कमा राख्दाखेरि त्यो पैसा तुरन्तै निक्लिन नसक्ने सम्भावना एक्सचेन्ज प्रब्लम भएको कारणबाट राखेको। त्यसलाई चाहिँ तपाईँहरूले अथवा ब्याङ्कले लुकाएर राखेको छ, सरकारले लुकाएर राखेको छ भन्नु चाहिँ 25,000सम्म त लिगलै दिएको छ नि त। ठिक छ, त्योभन्दा बढी राखेको र लुकाएर राखेको तपाईँले भन्न सक्नुहुन्छ। एउटा बोर्डर एरियाको एउटा परिवारले 25,000 राखेको छ भने कति परिवार छ त विचार गर्नुहोस्। त्यो हिसाबले चाहिँ अहिले एकदमै सङ्कट परेको हुनाले हामीले सामान्य प्रधानमन्त्रीले कुरा पनि गर्नुभयो, इमिडिएट सचिवजीको फोन पनि आयो म कहाँ कि यसरी यसरी प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो र चाहिँ एउटा राम्रो आश्वासन प्राप्त गरेका छौँ, तपाईँहरूको चाहिँ त्यो पैसाको चाहिँ सठिक गर्ने सम्भावना छ, तपाईँहरूले गभर्नर साहबसँग भेट्नुहोस्, अर्थमन्त्रीसँग भेट्नुहोस् भनेर आज हामीले बिहान गभर्नर साहबसँग भेट्यौँ, अर्थमन्त्रीसँग भेट्ने चाहिँ कार्यक्रमै छ, प्रोसेसमै छु। यो सबै कुराको जानकारी हामीले जनता, हामी व्यापारी मात्रै होइन क्या, हामी एउटा पिपुल पनि हो, नागरिक पनि हो र सबै कर्मचारी पनि एउटा नागरिक हो। किनभने भोलि कर्मचारी एउटा रिटायर भएर गएपछि के हो त्यो मान्छे? हामीले व्यवसाय छोडेर रिटायर हुनु पऱ्यो, के हो त्यो मान्छे? त हामीले आफ्नो स्वास्थ्यको अथवा शिक्षाको लागि पनि किन यति नै नजिक चाहिँ बसेर हामी बसेका छौँ बोर्डर एरियामा कि त्यहाँको डे टु डे वर्क नै हाम्रो इन्डियासँग छ। त्यस्तो दृष्टिकोणमा चाहिँ त्यो पैसाको चाहिँ राखेको मान्छेको कुनै पनि हालतमा निराकरण हुनुपर्छ भन्ने हाम्रो राष्ट्र ब्याङ्कसँग पनि अनुरोध छ र हामीले सम्बन्धित निकायसँग पनि अनुरोध छ। त्यो जनताले त्यो दुःख पायो भने पनि ठुलो यसमा चाहिँ मार्का पर्न सक्छ जनतालाई, त्यो जनताको दुःखलाई चाहिँ एड्रेस गर्नुपर्छ सरकारले भन्ने हेतुले नै हामी उद्योग वाणिज्य महासङ्घ अगाडि सर्यौँ। हिजो हामी गएको थियौँ। अब रहेको कुरा के भने यसलाई कसरी एड्रेस गर्छ चाहिँ ब्याङ्कले अथवा राष्ट्र ब्याङ्कले अथवा गभर्मेन्टले भन्ने कुरा त्यो त हामीले will have to wait for the चाहिँ टाइम।
विजनजी, यो अहिले जुन भारतीय नोटमा देखिएको समस्याले नेपालको ब्याङ्किङ सेक्टरलाई पनि असर पारेको छ,
अभियसली छैन भन्न त मिल्दैन। हाम्रो जुन किसिमको ट्रेड इन्डियासँग छ, जुन स्केलको पनि छ र जुन प्रक्सिमिटी छ नि, त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा पनि असर पारेकै हुनैपर्छ, it's no doubt. खालि क्वेसन के आउन सक्छ भनेदेखि कुन स्केलमा भन्ने मात्र आउँछ कि भन्ने मात्र हो। अब उहाँले भन्नुभयो जस्तै अब यसलाई चाहिँ हामीले आँकडा या गेस गर्नुभन्दा पनि कुनै एउटा नीति नियम ल्याएर लिगलाइजबाट नै इन्फर्मेसन कलेक्ट गर्न पायो भने राम्रो हुनेछ।
त्यसको लागि के अहिले त्यस्तो केही प्रयास भइरहेछ? तपाईँहरूको इन्डिभिजुअल आफ्नो इफोर्टबाट केही हुन सक्ने सम्भावना छ?
छैन, हामी चाहिँ सेन्ट्रल ब्याङ्ककै इन्स्ट्रक्सनलाई पर्खिरहेको छौँ अहिले, for the course of action के हुन्छ भनेर।
पब्लिकहरू तपाईँका ग्राहकहरू आएर अहिले सोधीखोजी त गरिरहेका होला नि होइन?
छ, त्यो त धेरै छ, हरेक दिन जस्तै कल।
कस्तो खालको अथवा के खालको समस्याहरू अथवा के कुराहरू लिएर कतिसम्मको पैसाको कुरा लिएर कसरी आउने गरेका छन् ग्राहकहरू, के छ तपाईँ
मेन क्वेसन चाहिँ उनीहरूले मागिरहेको यो प्रब्लम चाहिँ कहिलेसम्म सल्भ हुन्छ र कति एमाउन्टसम्म चाहिँ हामीले चेन्ज गर्न पाउँछ, त्यो चाहिँ मेजोरिटी अफ क्वेसन्स, एमाउन्ट र टाइम।
भन्ने त्यही कति जति ग्राहकहरू आइरहेछन् दिनमा अहिले?
कोही 8-10 जनाको चाहिँ फोन आउँछ
तपाईँहरूसँग मौजदात कति छ अहिले भारतीय रुपियाँको त्यो 500 र 1000को त्यो मौजदात पनि छ तपाईँहरूसँग?
छ। त्यो चाहिँ अस्ति हामीले सेन्ट्रल ब्याङ्कलाई जुन दिन रोकेको थियो त्यही दिन नै हामीले पठाइसकेको छौँ। यति नै एक्ज्याक्ट फिगर चाहिँ याद भएन।
ब्याङ्कहरूको त्यो फिगर हेर्दाखेरि हामीलाई त्यत्रो ठुलै समस्या पर्ने खालको छ कि के छ राणीजी?
अहिले त्यो हेर्दाखेरि अब 3 करोड 3.5 करोड भनेको त त्यति ठुलो समस्या पर्ला जस्तो देखिँदैन।
ठुलो समस्या होइन,
अब समस्या भनेको यहाँ अब उद्योग वाणिज्य
पब्लिकको
बाहिर बजारमा भएको पैसा चाहिँ ठुलो समस्याको विषय रहने भयो।
सङ्घको हो छरिएर रहेको त्यो पैसाको त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने त्यो त्यहाँनिर चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने देखिन्छ एउटा कुरा।
हो सरी,
अर्को कुरा के भने यो वैध किसिमले धारण गर्न पाउने भनेको 25,000सम्मको हो, त्योभन्दा माथिको हकमा अनिश्चित छ।
यो 25,000को कुरा पनि अलिकति कन्फ्युजन, जस्तो भोलि साट्ने व्यवस्था नै भयो भने पनि हरेकले इन्डिभिजुअली गएर 25,000 बोकेर गएर चाहिँ साट्न पाउने हुन्छ।
मलाई त त्यस्तै लाग्छ, किनभने त्यति बेला हामीले जब यो निर्णय आउनुभन्दा अगाडि हामी कहाँ थियौँ भन्दा त्यति बेला पनि 25,000भन्दा माथिको लिएको छ भने त्यो जफा समेत हुनसक्छ भन्ने थियो एउटा चाहिँ नीतिगत प्रावधान, होइन?
भनेपछि एउटा व्यक्तिको रेकर्ड त्यो साट्ने व्यवस्था चाहिँ त्यसरी नै हुन्छ होला यदि भयो भने।
त्यसैले त्यो त अब कसरी होला होइन, त्यताबाट कसरी आउँछ होइन, अनि त्यो अनुसारको हामीले यहाँ चाँजो पाँजो मिलाउने कुरा त अब ती प्रक्रियागत कुराहरूका बारेमा फेरि बसेर अर्को छुट्टै एउटा मोडालिटी डेभलप गर्नुपर्ने अवस्था हुन्छ। अहिले कुरा के हो त भन्दाखेरि त्यो साट्न कहिले पाइन्छ भन्ने मात्रै हो।
किशोरजी, अहिले तपाईँले त्यो बोर्डर क्षेत्रको कुरा, बोर्डर क्षेत्रमा देखेका केही समस्याहरूमा हामीले पनि जस्तो रिपोर्टिङका क्रममा पनि केही कुराहरू देख्यौँ, जस्तो मान्छेले 500 दिएर चाहिँ होइन के अरे आइसी 500 दिएर 500 लिने अथवा त्योभन्दा कममा पनि साटेको त्यस्तो गर्ने घटनाक्रमहरू र गाउँ गाउँ गएर मान्छेहरूसँग पैसा कलेक्सन गर्ने भन्ने खालका कुराहरू पनि सुनेका छन्। त्यो तपाईँहरूले पनि केही इन्फर्मेसन पाउनु भएको छ?
यसमा हेर्नुहोस्, दुईवटा कुरा छ। कस्तो कुरा हुन्छ भने नि, जस्तो अघि तपाईँहरूले प्रश्न गर्नुभयो एटिएम चोरी गर्ने चोरहरू जुन प्रकारले संलग्न छ नि, त्यस्तै केही व्यक्तिहरू यसमा संलग्न छ कि यो यसको चाहिँ क्यास हुन्छ, त्यस कारणले यो फाइदा किन नउठाउने, पब्लिकलाई थाहा हुँदैन, पब्लिकलाई त कति बेला मेरो पैसा साट्नु पर्यो भन्ने हुन्छ। त्यो इनोसेन्सीलाई युज गरेर एउटा समुदाय, एउटा चाहिँ भनौँ न एउटा
जमात
जमातमा पक्का पनि लागेको छ जस्तो लाग्छ। किनभने कस्तो भएको छ भने बोर्डर एरियामा मान्छेहरूले खोजी खोजी तपाईँसँग पैसा छ भनेर किन सोध्नु पर्यो त? अगर उसलाई इन्ट्रेस्ट छैन, तपाईँलाई कुनै कुराको इन्ट्रेस्ट छैन भने तपाईँलाई आएर सोध्नुपर्ने आवश्यकता छैन नि। त अहिले कस्तो भएको छ भने तपाईँलाई एउटा जमात यस्तो छ जसले कि तपाईँको पैसा सजिलैसँग लिइदिन्छ। अहिले मेरो पनि मसँग मानिलिएको 10-20 हजार 25 हजार छ भने म तुरन्त लिन मान्छे तयार छ, अहिले पनि तयार छ। तर के छ भने तपाईँलाई त्यो एक रुपियाँ 60 पैसामा होइन, 100 रुपियाँमा हुन्छ कि 150मा हुन्छ कि जेनरली त्यो पूर्वतिर चाहिँ अहिले मैले चाहिँ हिजो भर्खरै मेरो साथीले साट्नुभएको त्यो 7,000 रुपियाँ 150 रुपियाँमा साट्नु भएको थियो।
अनि यो मान्छे पब्लिक पनि अलिकति त्यो आत्तिरहेको स्थिति चाहिँ भयो।
एक्ज्याक्टली यहाँ के छ भने समस्या चाहिँ कसरी बल्झियो भने तपाईँलाई भोलि के हुन्छ भन्ने कुरा हुन्छ। अहिले ब्याङ्कहरू भनौँ, राष्ट्र ब्याङ्कको यहाँ हाम्रो चाहिँ मान्छे हुनुहुन्छ, हाम्रो ब्याङ्कको चाहिँ मान्छे हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन कि कहिले अब यो समाधान हुन्छ भने पब्लिक नआतिनु त सवालै छैन नि। उहाँहरूले अहिले भन्दै हुनुहुन्छ नि, थाहै छैन कहिले, वेट एन्ड सी बाहेक केही पनि छैन प्रब्लम। जबसम्म सूचना आउँदैन तबसम्म उहाँहरूले केही गर्न सक्दैन। अनि त्यस्तो समाचार हामीले प्रकाशित गरेपछि आम जनता, ठिक छ मलाई त थाहा होला कि म त नजिक बसिरहन्छु उहाँसँग, ए म पेसेन्स गरौँला, तर जुन व्यक्तिलाई चाहिँ यो म्यासेज सुन्छ कि कुनै अहिले सम्भावना चाहिँ कति बेला हुन्छ कति बेला हुन्छ भने त्यो डरले पनि त्यो मान्छेले आफ्नो पैसा त क्यास गर्न चाहन्छ नि त। त्यो प्रक्रिया चाहिँ कन्ट्रीले, हाम्रो भनाइ के छ भने कन्ट्रीले यति दिनभित्र तेरो समस्याको समाधान हुन्छ, किनभने 25,000 लिगल गर्ने त अधिकार सरकारले दिएको छ, राष्ट्र ब्याङ्कले दिएको छ हामीलाई। 25,000सम्म साट्छु, यति दिनभित्र साट्छु भनेको अथोरिटी चाहिँ राष्ट्र ब्याङ्कको हुनुपर्थ्यो वास्तवमा। त्यो चिज चाहिँ राष्ट्र ब्याङ्कले किन गर्न सकेन भन्ने कुराको एउटा समुदाय, मतलब एउटा चाहिँ जनतालाई एउटा कौतूहलको विषय बनेको छ। म उहाँलाई त्यो कुरा पनि जानकारी गराउँ। राष्ट्र ब्याङ्कले जस्तो कि इन्डियामा आफ्नो पैसालाई साट्नको लागि उसले एउटा समय सीमा तोकेर साट्नको लागि अधिकार दिएको छ भनेपछि राष्ट्र ब्याङ्कले पनि आफूले लिएको अधिकार, भारतीय पैसाको लिएको अधिकारलाई यति दिनभित्र साट्न अधिकार चाहिँ त्यसलाई प्रयोग गर्नलाई चाहिँ गर्नु पर्थ्यो भन्ने चाहिँ जनताको आवाज आइसकेको छ। बिस्तारै बिस्तारै त्यो कानमा हामीले सुनिसकेका छौँ, उहाँहरूले पनि पक्कै सुन्नुभयो होला, नत्र भने ब्याङ्कमा किन जानुहुन्थ्यो उहाँहरू, पब्लिक किन जान्थ्यो। म त एउटै कुरा के भन्छु भने जुन चाहिँ समस्या अहिले चाहिँ ब्याङ्कमा लाइनमा लागेर चाहिँ मान्छेहरू झगडा गर्नेदेखि लिएर प्रवृत्ति इन्डियामा भएको छ, जसले कि टेलिभिजनले बार बार देखाइरहेछ, त्यो समस्या नेपालमा नआओस् भन्ने हाम्रो चाहना हो। र केही कारणवश ढिलो भयो भने, राष्ट्र ब्याङ्कले ढिलो गरेर त ब्याङ्कहरूले यस्तो ढिलो गर्यो भने यो समस्या यहाँ पनि आउन बेर लाग्दैन। मलाई त्यस
नारायणजी, यो कुरा त हो नि उहाँले भनेको जस्तो पब्लिकको जुन 25,000सम्मको जुन उसँगको क्रेडिट लिमिट उसले जुन राख्न पाउने जुन अधिकार छ 25,000सम्मको आइसी, त्यो पैसा चाहिँ तपाईँहरूको कुनै पनि हालतमा साटिन्छ भनेर पब्लिकलाई त एसुरेन्स त गराउनु पनि सक्नु पऱ्यो नि होइन? त्यो अहिले त त्यो गराउन सक्ने अवस्था पनि राष्ट्र ब्याङ्क छैन नि होइन?
होइन, त्यसको लागि पहल भइराखेको छ होइन। प्रधानमन्त्रीज्यूको लेभलमा पनि कुराकानी भएको भन्ने हामीले समाचारमा पाइसकेका छौँ भनेपछि हामी कहाँबाट हुनुपर्ने प्रयास पहल भइराखेको छ है। भारतीय मुद्राको हकमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने भारतीय मुद्रा भुटान र नेपालमा चल्ने हो, त्यो कुरो चाहिँ त्यहाँको फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्टले भन्छ, त्यो सम्बन्धित नोटिफिकेसनले भन्छ। 25,000सम्म होल्ड गर्न पाउने भनेको पनि त्यही नोटिफिकेसनले भनेको कुरो हो। कुनै बेला थियो 1000 र 500 चल्दै चल्दैन भनेर प्रतिबन्ध पनि त भएको थियो नि होइन। त्यति बेला पनि त हामी सहयोगसम्मकोले कारोबार चलाएको थियौँ नि। त्यसैले यो भारतीय रुपियाँको कुन दरको पठाउने, कहाँ पठाउने, यसको व्यवस्थापन कसरी गराउने, 1000 झिकेर 2000को पठाउने, यो हाम्रो बसको कुरा होइन के। यो इन्टायरली इन्डियन सरकार, इन्डियाको केन्द्रीय ब्याङ्कको नीतिमा भर पर्ने कुरा हो के, उसको बसको कुरा हो के। त्यसैले उसको नियन्त्रणको कुरामा हामीले उसको निर्णय पर्खनै पर्छ। त्यसैले राष्ट्र ब्याङ्कले गरेन, यो गरेन, यो अलिकति चिरफार पनि गर्नुपर्ने छ कि यस्तो किसिमको उसबाट एउटा मेसेज जानुपर्छ।
होइन, अब यस्तो छ नि त, नेपालमा नेपाली नागरिकहरूले त भारतीय ब्याङ्क रिजर्भ ब्याङ्कसँग गएर कुरा गर्ने कुरा त भएन, यसको लागि त अभियसली राष्ट्र ब्याङ्कसम्म आउनु पर्यो।
त्यो त कुरा त त्यही त मैले भने नि, कुराकानी भइरहेको छ, विभिन्न लेयरमा भएको छ, सरकारी लेभलमा भएको छ, केन्द्रीय ब्याङ्क टु केन्द्रीय ब्याङ्कको लेभलमा भएको छ, विभागीय स्तरमा भएको छ, फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्टको कुराकानीहरू भइरहेछ, प्रयास भइरहेछ, पहल भइरहेछ कि। त्यसैले अब अहिले राष्ट्र ब्याङ्कले ल आऊ साट्न आऊ, जति पनि साट्न आऊ अथवा 25,000 लिएर आऊ भन्न सक्ने अवस्था चाहिँ छैन। यो क्लियर।
होइन, यहाँ चाहिँ सुरु सुरुमा तपाईँको यो हुने बित्तिकै बिचमा एउटा कुरा के पनि उठ्यो भने जस्तो एसबिआई र राष्ट्र ब्याङ्कले चाहिँ के अरे काउन्टर राखेर पैसा साट्ने व्यवस्था गरिदिने भन्ने खालका कुराहरू पनि उठी आयो कि त्यो सुरुमा, होइन?
खोइ मलाई थाहा भएन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा भएन। यो होइन, यो त्यो काउन्टर राख्ने कुरो कहीँ भएकै छैन।
अनि त्यो किशोरजी के भन्न खोज्दै हुनुहुन्छ?
होइन, मैले एउटा कुरा के भने भने हाम्रो राष्ट्र ब्याङ्कको हाम्रो प्रवक्ताज्यूले भन्नुभयो नि, यो चाहिँ हामीले डिपेन्डेन्ट इन्डियन गभर्मेन्टको चाहिँ रुलबाट चाहिँ एक्टबाट हामीले चलाएको छौँ, डेफिनेटली त्यसमा कुनै दुई मत छैन। तर जनताले त के बुझ्छ भने नि, हाम्रो अनरसिप 25,000को अनरसिप कसले लिने त भन्दाखेरि, किनभने उसले त ब्याङ्कबाट लिएर राखेको होला पैसा, अथवा त्यो राख्ने आधिकारिक रूपमा अधिकार प्राप्त भएको हुनाले राष्ट्र ब्याङ्कले चाहिँ जनताले कुनै त्यसको इस्युलाई चाहिँ उठाउनुभन्दा अगाडि नै त्यसको सल्युसन निकाल्नुपर्छ भन्ने जनताको माग हुन्छ र त्यो चाहना पनि हुन्छ। राष्ट्र ब्याङ्कले त्यसलाई पहल पनि गरिरहेछ, अहिले उहाँले भन्नु पऱ्यो पहल गरिरहेछ, तर पहल चाहिँ अब 7-8 दिन भइसक्यो, पहल अलिकति ढिलो भयो कि सुस्ती भयो कि भन्ने कुराको चाहिँ मैले एज पर my knowledge मैले चाहिँ अहिले उहाँ भएर मात्रै भने हो, नत्र पनि यहाँ भन्नुपर्ने आवश्यकता पनि थिएन। अहिले मैले पाएको सूचना अनुसारले चाहिँ यो ढिलो भइरहेछ। राष्ट्र ब्याङ्क यसमा चाहिँ हुन त हामीले भनिरहेको छौँ, प्रधानमन्त्रीज्यूले पहल गर्नुभयो, के अरे अर्थमन्त्रीज्यूले पहल गर्नुभयो, गभर्नर साहबले पहल गर्नुभयो, त पहल गर्दा गर्दै पनि समय त डे टु डे हाम्रो खेरो गइरहेछ। पब्लिक जुन जनता चाहिँ कहीँ आक्रोशित नहोस् भन्ने चाहिँ चाहना चाहिँ त्यहाँको छेउछाउको हाम्रो बोर्डरको च्याम्बरहरूले चाहिँ इन्फर्मेसन दिएको अनुसारले हाम्रो के रिक्वेस्ट छ भने चाहिँ एफएनसिसिआईको रिक्वेस्ट के छ भने यसलाई छिटोभन्दा छिटो, किनभने अलरेडी 5-7 दिन भइसक्यो हेर्नुहोस्। अब यसलाई चाहिँ एउटा टाइम फ्रेममा म 10 दिन अथवा 5 दिन एउटा त्यो दिन सक्ने स्थिति, 5 दिनभित्र यो समस्याको समाधान हुन्छ भन्यो भने चाहिँ पब्लिकले जोसँग पैसा छ त्यो अलिकति एस्योर्ड होस् कि मेरो पैसा अब डुब्दैन, नत्र भने कागजको नोट जस्तै 100लाई 100मा साट्ने जुन प्रक्रिया अहिले तपाईँले भन्नुभयो नि, पब्लिक त हात हताइसक्यो नि त्यहाँ त, कसैले 100को 100मा पनि लिइसक्यो। त त्यसले के भयो भने हाम्रो पैसा लस को भयो त? लस त हाम्रो जनता भयो, हामी भयो, नेपाली भयो। त एउटा कन्सर्न अथोरिटीले त्यस्तो काम नगर्नु अथवा त्यस्तो काम गर्नको लागि चाहिँ अहिले हामीले त्यसलाई चाहिँ एउटा व्यवस्था मिलाउँदैछौँ, त्यस्तो काम नगर्नु भन्ने त्यो म्यासेज पनि कमसेकम जाओस् जनताको बिचमा, जसले पैसा होल्ड गरेर राखेको छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा रिक्वेस्ट हो। त्यो रिक्वेस्टलाई चाहिँ मेरो विचारले उहाँले आफ्नो सम्बन्धित, हामीले आज गभर्नर साहबलाई पनि त्यही भन्यो, किन एउटा टाइम फ्रेम ठिक छ, 15 दिन लाग्छ, नो प्रब्लम। टाइम फ्रेमको एउटा लिमिटेसन भयो भने मान्छे पेसेन्सली बस्छ। टाइम फ्रेमको लिमिटेसन चाहिँ कहिले हुन्छ कहिले हुने भने जनताले त फटाफट साट्छ नि पैसा त। पैसा त मान्छेको यहीँ नेपालकै पैसा गयो त, 100को 100, अनि लस कसलाई भयो त? यहीँको जनतालाई भयो नि त। त्यो हिसाबले चाहिँ मान्छेलाई त्रसित बनाउने भन्दा पनि गभर्न गर्ने ब्याङ्क राष्ट्र ब्याङ्क भएको हुनाले राष्ट्र ब्याङ्कले 15 दिनभित्र चाहिँ हामी यसको सोल्युसन डेफिनेटली निकाल्छौँ, जसलाई लिगल अथोरिटीबाट 25,000 राखेको छ त्यसलाई चाहिँ पैसा हामी एक्सचेन्ज गर्ने व्यवस्था गर्छौँ भनेपछि मान्छे एस्योर्ड भएर त्यो पैसालाई चाहिँ होल्ड गर्छ र त्यो समयमा चाहिँ उसले एक्सचेन्ज गरेर चाहिँ आफ्नो चाहिँ आफ्नो राम्रो तरिकाबाट सुत्छ भन्ने चाहिँ हे हुनसक्छ सम्भावना। त्यसैले मेरो चाहिँ पर्सनल रिक्वेस्ट पनि उहाँलाई के छ भने कि यसलाई चाहिँ एउटा टाइम फ्रेममा आफ्नो कन्सर्न अथोरिटीसँग कुरा गरेर एउटा टाइम चाहिँ यति टाइमभित्रमा चाहिँ सपोज 7 दिनमा आउँछ भने 10 दिनको टाइम, 10 दिन मार्जिन राखेर दियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
विजयजी, जसो इन्भेस्टमेन्ट ब्याङ्कको भारतमा गएर चाहिँ कार्ड प्रयोग गर्नेहरूको सङ्ख्या पनि धेरै छ नि होइन?
छ।
अहिले त्यो ट्रान्जेक्सन गर्ने र अहिले त्यो समस्याहरूमा पर्नेहरूमा के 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 कस्ता खालका समस्याहरू आइरहेका छन्?
अब त्यहाँको जुन एटिएम राम्रोसँग चल्न सकेको छैन, नयाँ नोट निकालेको छ, नयाँ नोटको साइज पहिलाको भन्दा डिफ्रेन्ट छ। त्यो भएकोले एटिएममा नोटको साइज चेन्ज हुनासाथ त्यही अनुसार चाहिँ क्यालिबर गर्नुपर्छ मेसिनलाई। त्यो क्यालिबर गर्नलाई केही नभए पनि 1-2 हप्ता चाहिँ लाग्छ मिनिमम। र 1-2 हप्तामा पनि मेसिनले राम्रोसँग काम गरिँदैन, अर्को त्यसलाई थप अर्को 1-2 हप्तामा मात्र फाइन ट्युनिङ गरेपछि चल्ने हो। मेजर कार्ड होल्डरको प्रब्लम भनेको उनीहरूले क्यास विथड्र गर्नु सकिरहेको छैन। जुन सानोतिनो पेमेन्ट्सहरू गर्नुपर्ने हुन्छ, बस चढ्नु पर्ने होला, सानो रेस्टुरेन्टमा खानुपर्ने होला जहाँ कार्ड एक्सेप्ट गर्दैन, त्यसको लागि चाहिँ ठुलो प्रब्लम आइरहेछ। न्युजमा पनि दिइरहेछ कि नेप्लिजहरूले जुन पढ्न गएको भयो, स्वास्थ्य उपचारको लागि गएको भयो, एज अ टुरिस्ट गएको भयो, उनीहरू सबैलाई कार्डबाट एटिएम पैसा निकाल्न सकिरहेको छैन। खालि उनीहरूले अलिअलि ठुलो राम्रो पसलमा पसबाट चाहिँ पेमेन्ट गर्न सकिरहेछ,
त्यो अहिले जस्तो सपिङहरू गर्दाखेरि त्यो स्वाप गरेर गर्ने त्यो चाहिँ हुन्छ होइन?
त्यो चाहिँ चल्छ,
त्यसको लागि चाहिँ प्रब्लम भएन।
प्रब्लम छैन।
प्रब्लम चाहिँ खालि त्यो पैसा निकाल्ने क्रममा मात्रै हुने भयो, अरू कुरालाई चाहिँ
एटिएमबाट क्यास चाहिँ ननिस्केकोले मात्र।
त्यो भारतको स्पेसिफिक ठाउँहरूमा सबै ठाउँहरूमा त्यो खालको समस्या आयो।
सबै ठाउँमा अहिले त्यही प्रब्लम छ, सबै एटिएममा त्यही प्रब्लम छ। मोस्ट आज या भोलिसम्म चाहिँ सल्भ होला कि भन्ने देखिन्छ न्युज अनुसार।
ट्रान्जेक्सन पहिलाको भन्दा त अब अहिले घट्ने नै भइहाल्यो नि होइन? कति छ पर्सेन्टेजमा हेऱ्यो भने नेपालमा इन्डियामा गएर प्रयोग गर्नेहरूको सङ्ख्या कति छ?
सो टोटल अब हाम्रो भनौँ न 3-3.5 लाख कार्ड इस्युन्समा एराउन्ड 50-60 थाउजन्ड त इन्डियामै कार्ड युज हुन्छ, कार्ड होल्डर चाहिँ ठुलो छ।
भनेपछि ठुलो मात्रामा युज गर्ने भएको हुनाले हामीलाई त त्यसको अझ प्रत्यक्ष नै असर पर्यो, तपाईँहरूलाई पनि अझ बढी।
हजुर, हामी मात्र होइन, अरू ब्याङ्कलाई पनि जसले भिजा कार्ड या मास्टर कार्ड इस्यु गरेर चाहिँ इन्डियामा चल्ने सबैलाई नै इम्प्याक्ट पारेछ।
दर्शकहरू, हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अब यो समस्या धेरै छ, यो अहिले जुन समस्या देखिएको छ यो निराकरण हुनका लागि केही दिन पक्कै लाग्न सक्छ र यसको अब लागि के गर्नुपर्छ, पब्लिक लेभलमा के गर्नुपर्छ भन्ने विषयमा राष्ट्र ब्याङ्कले एउटा परिपत्र पनि जारी गरेको छ र पब्लिकले अलिकति अवेर हुनुपर्छ यी कुराहरू, दुईटी कुराहरू जुन हामीले आज उठान गरेका विषय छन् त्यो विषयमा भन्ने कुरा र यसका अलिकति समग्र अलिकति थोरै विषयमा उहाँहरूले अलिकति प्रस्ट्याइदिनु पनि हुनेछ। त्यसैले अहिले एउटा छोटो ब्रेक लिँदैछु र ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछु।
एटिएम कार्डले बढायो त्रास। कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ जुन एटिएम मेसिनबाट जुन रकमहरू चोरी भएको र त्यो चोरी भएमा संलग्नहरूलाई विदेशीहरूलाई नेपालमा पक्राउ परेपछि हामी यो एटिएम प्रविधि कति सुरक्षित वा असुरक्षित र नेपालमा कतै ब्याङ्कहरूमा समस्या भएका कारणले यो भएको हो अथवा प्रविधिका कारणले यो समस्या भएको हो, आज हामी यो विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ। र त्यस्तै गरेर भारतीय नोटको जुन सटैमा जुन खालको समस्या आइरहेको छ त्यसमा पनि र केन्द्रित रहेर हामी यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। भारतीय नोट जुन सटैको जुन अवस्था छ त्यो कहिलेबाट हुन्छ र आफूसँग भएका 500 र 1000का नोटहरू कहिले नेपालीहरूले साट्न पाउँछन् भन्ने कुरा हो। त्यसले गर्दाखेरि पनि त्रास फैलिएको छ। हामी त्यो विषयवस्तुमा पनि केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। तीनजना अतिथिहरूको साथमा हामी गफ गरिरहेका छौँ। यो कुराकानीको क्रममा हामीले अहिलेसम्म एटिएम प्रविधिको विषयमा अलिकति कुराकानीहरू जोड्यौँ। म त्यो कुराको बारेमा अलिकति दर्शकहरूलाई यो कुरा जानकारी पनि गर्न चाहन्छु। एटिएम प्रविधि अहिले जुन नेपालमा हामीले प्रयोग गरेका छौँ, हामी नियमित प्रयोग गरेका छौँ, यो प्रविधिबाट हामीलाई हामी सुरक्षित त छौँ, हामीले सहज पनि छ र जुन किसिमको अहिले जुन बजारमा चर्चा चलेको छ त्यो किसिमबाट असुरक्षित पक्कै छैनौँ। यसलाई सुरक्षित बनाउनका लागि हरसम्भव प्रयास नेपालको ब्याङ्किङ क्षेत्रले गरिरहेको छ र यो कुनै पनि रूपमा प्रविधि 100% रिस्क फ्री भन्ने हुँदैन, यसमा कुनै न कुनै रूपको रिस्क त रहन्छ नै, तर पनि अलिकति ग्राहकले यसमा ध्यान दियो भने र ब्याङ्कले सुरक्षाका उपायहरू अवलम्बन गर्यो भने यो प्रविधिबाट त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। र यो पछिल्लो समय एटिएमबाट जुन खालका घटनाक्रमहरू भए त्यसमा नेपालीहरूले आत्तिनुपर्ने अवस्था अहिलेसम्म आइसकेको छैन। किन भन्दाखेरि यसमा नेपालीहरूको रकम त्यति प्रयोग भएको छैन र नेपालीहरूको एटिएम पनि प्रयोग भएको छैन र दुईजना ग्राहकहरूको मात्रै केसमा छ र त्यो पनि सानो एमाउन्टमा मात्रै भएको कारणले गर्दाखेरि यसमा त्यति ठुलो सोची अनुरूपको चाहिँ अलिकति हौवा फैलाउनु पर्ने अवस्था छैन। त्यसैले अहिलेसम्मको अवस्था यो हो र हामीले यो विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ र भारतीय नोटको विषयमा पनि हामी अलिकति केन्द्रित रहेर छलफल गरिरहेका छौँ र भारतीय नोट अब कहिलेसम्म साटिन सक्छ, कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा पनि हो, त्यो विषयमा पनि हामी केन्द्रित रहेर छलफल गरिरहेका छौँ। तिनजना अतिथिहरूको साथमा म एकचोटि फेरि उहाँहरूको परिचय गराउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेल हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका डिजिएम विजेन्द्र सुवाल हुनुहुन्छ। नारायणजी, अब हामी कार्यक्रमको तेस्रो र अन्तिम सत्रमा छौँ। म अलिकति पब्लिकलाई पनि अलिकति सूचना होस् र अलिकति जानकारी होस् भन्नका लागि यहाँहरूले भनिदिनुहोस्, अब 25,000सम्मको पैसा अथवा यो समयभित्र अथवा यसरी चाहिँ साटिन सक्ने सम्भावना पब्लिकसँग भएको पैसाको मात्रा 25,000 भन्दा कमको छ भने त्यसले आत्तिनुपर्ने अवस्था रहँदैन, कुनै पनि रूपमा साटिन्छ त्यो पैसामा तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर राष्ट्र ब्याङ्कले भन्न सक्छ?
होइन, 25,000सम्मको साटिनुपर्छ भन्ने नै राष्ट्र ब्याङ्कको भनाइ हो है। 25,000सम्मको चाहिँ
अनि साटिन्छ कि साटिँदैन? जस्तो मसँग 25,000 भन्दा कम पैसा 500 र 1000को नोट छ, त्यो कुनै पनि दिन साटिन्छ, तपाईँ सुरक्षित रहनुहोस् भनेर तपाईँ भन्न सक्नुहुन्छ?
त्यसमा 60 होइन, अहिले मैले यहाँ चाहिँ त्यसो ग्यारेन्टी गर्ने भन्ने कुरो हुँदैन होइन। त्यसको मोडालिटी आउँछ, आरबिआईबाट यसरी जाने भन्ने हुन्छ होइन। 25,000को साटिन्छ भन्दाखेरि पनि एउटा समस्या के हुन्छ भने उताको पार्टबाट पनि हेरौँ न होइन, सबै लाइन लाग्लान् के गर्ने भन्ने होला, केही कन्सर्नहरू हुन्छन् होइन। त्यसैले 25,000सम्मको साटिनुपर्छ भनेर नै हामी अनवरत किसिमले प्रयासरत छौँ र सरकारलाई भन्नुपर्ने कुरामा सरकारलाई भनिएको छ, राजदूतावासलाई भन्ने कुरामा राजदूतावासलाई भनिएको छ, राष्ट्र ब्याङ्कले आफै भारतीय रिजर्भ ब्याङ्कसँग पत्राचार गरेको छ, निरन्तर उसमा छ। त्यसैले त्यो चाहिँ त्यो साटिनुपर्छ र साटिन्छ भन्नेमै हामी चाहिँ विश्वस्त छौँ।
त्यही त पब्लिकले चाहिँ अब के गर्ने भन्ने, जस्तो किशोरजीसँग मैले अब तपाईँ एउटा व्यापारी पनि, तपाईँसँग पनि अलिअलि पैसा त पक्कै होला, आइसी पैसा पनि होला,
है पब्लिकले अहिले
छ
तपाईँलाई त्यो पैसा मेरो पैसा साटिन्छ भन्नेमा तपाईँ सुरक्षित अथवा निश्चिन्त हुनुहुन्छ?
त्यो निश्चिन्त के छ भने 50-50 छ अहिले। अहिले चाहिँ के छ भने नि के हुन्छ, हालाकि हामी कन्सर्न मान्छे सबै ठाउँमा पुगेर हामीले सबै व्यवस्थाको लागि के अरे एउटा पहल गरे तापनि सुरक्षितै छ भनेको ग्यारेन्टी मनमा छैन। यो चाहिँ प्रश्न तपाईँलाई बताउँछु। सुरक्षित चाहिँ साटिने चाहिँ कसरी साटिन्छ भन्ने कुराको प्रोसेस चाहिँ एउटा ठाउँमा छ, डर भन्ने कुरा। अर्को चाहिँ के छ भने 100% यसले चाहिँ मेरो पैसाको जति पैसा हो त्यसको ठिक त्यतिकै एमाउन्ट बराबरको चाहिँ रिटर्न दिन्छ कि दिँदैन भन्ने कुराको डर चाहिँ लागेकै छ मनमा। हेर्नुहोस्, अब रहेको कुरा के छ भने सरकारले जुन निकायबाट त्यसको समाधान निकाल्छ त्यसमा हामीले अब नेपाली जनता भएको नाताले त्यो निकायलाई त एक्सेप्ट गर्नै पर्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा चाहिँ नारायण सरले भने जस्तै चाहिँ वाच एन्ड सीको बाहेक त कुनै उपाय नै देख्दिनँ। उहाँहरूले मैले अघि नै रिक्वेस्ट गरेँ कि सरहरूको चाहिँ निकायलाई अलिकति अझ छिट्टै ताजाको साथ अगाडि बढाएर 15 दिनको टाइम अथवा 7 दिनको टाइम अथवा 10 दिनको टाइम what कुन टाइम चाहिँ यतिभित्र चाहिँ हामी यसको समस्याको समाधान हुँदैछ है भने पब्लिकमा गयो भने चाहिँ राष्ट्र ब्याङ्कको क्रेडिबिलिटी बढ्छ, मान्छेलाई जुन अहिलेको अन्यलता पनि खतम हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। व्यक्तिगत मेरो धारणा त्यो हो। अब जहाँसम्म सरकारले जे गर्छ त्यसमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ।
नारायणजी, मैले अब जसो उहाँकै कुरालाई आधार मानेर सोधेँ, जस्तो अहिले गाउँ गाउँमा ठाउँ ठाउँमा सीमावर्ती क्षेत्रहरूमा के पनि कुरा सुनेको छ भने जस्तो 500 रुपियाँ दिएर 500 रुपियाँ 500 आइसी दिएर 500 नेपाली लिने अथवा त्योभन्दा कममा अथवा 1000को आइसी दिएर चाहिँ 700-800 मा पनि साट्ने भन्ने जस्ता खालका कुराहरू पनि सुनेर मान्छेहरू साट्न गइरहेका छन्।
हजुर
यस्ता साट्न खोज्नेहरू र साट्नेहरूका बारेमा राष्ट्र ब्याङ्कको भनाइ के छ?
होइन, त्यो गलत हो, त्यो गैर कानुनी हो, त्यो नगर्नुहोस् भन्छु। अब यो चाहिँ यो मिडियाबाट पनि त्यो सन्देश जाओस् होइन। अहिले चाहिँ आफूसँग भएको सुरक्षित राख्ने, सञ्चय गरेरै राख्ने हो, यसको केही निकासा निस्किन्छ भनेर पर्खिने हो। यो जुन 500लाई 500मा साट्ने, 1000लाई 1000मा साट्ने अथवा 800मा साट्ने, यी सम्पूर्ण काम क्रियाकलापहरू चाहिँ कानुनसम्मत छैनन्, गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, गाउँमा नि गर्नुहुन्न, सहरमा नि गर्नुहुन्न भन्ने मेसेज दिन चाहन्छु।
त्यही त, पब्लिकलाई चाहिँ अब समस्या, पब्लिकले चाहिँ अब आफूसँग भएको पैसा अब कतै यो कागजै बन्ने हो कि भन्ने खालको चिन्ता भएर त्यो गरेको हुनसक्छ। अब एसुरेन्स दिइदिने कसले र कहिले भन्ने कुरा चाहिँ रह्यो क्या,
एसुरेन्स दिइदिने कुरा चाहिँ भारतीय रिजर्भ ब्याङ्कबाट लेखेर आएपछि मात्रै हुन्छ है। जस्तो त्यहाँ पनि इन्डियामा पनि अनलिमिटेड साट्न पाइन्न, एकजनाले 4000 त किन तोक्या हो त भन्दा घर खर्च चलाऊ भनेर दिएको पैसा हो, होइन मसँग अथाह पैसा छ भने ब्याङ्कमा डिपोजिट गर्न पाइन्छ, त्यो पैसा ब्याङ्कमा आओस् भन्ने हो नि, थन्काएर राख्ने कहीँ दराजमा राख्ने होइन भन्ने कुरोको मेसेज पनि त हो नि त, होइन। त्यसैले इभन इन्डियामै पनि उनीहरूले चाहिँ अनलिमिटेड साट्न पाएको छैनन् भने हामी यहाँ कसले एसुरेन्स दिन्छ, कसले दिन सक्छ? भारतमा भारतीय नागरिकलाई नै त्यो ऊ छैन। एकपटकमा साट्ने भनेको 4000 साट्ने हो, दुईवटा नोट लिएर हिँड्ने हो दुई दुई हजारका। त्यसैले हामीले यो चाहिँ पर्खिने हो, भारतीय पक्षको, भारतीय केन्द्रीय ब्याङ्कको जवाफ आउँछ, सकारात्मक आउँछ, 25,000सम्म साट्न पाइन्छ, तर त्यसको प्रक्रियागत व्यवस्था के हो, कहिलेसम्मको समयसीमा हुन्छ, त्यहाँ जस्तो डिसेम्बर 30 भने जस्तो हामीलाई पनि समय प्राप्त हुन्छ भन्नेमा हामी पर्खेर बसेका अवस्था हो।
पर्खेर बस्ने बाहेकको विकल्प रहेन अहिलेलाई।
हजुर,
विजयजी, मैले यो तपाईँ एउटा ब्याङ्कर पनि भएको कारणले मैले यो अहिले जुन भारतमा जुन खालको घटनाक्रम भयो, यो घटनाक्रमसँग सम्बन्धित रहेर एउटा कुरा सोध्न मन लाग्यो। अहिले भारतमा जुन यो 500 र 1000को नोटहरूलाई जुन खालको प्रतिबन्ध लगाउने र जुन खालको काम गर्ने भन्यो, यसले अहिले सरसर्ती हेर्दाखेरि एकदमै आतङ्कको स्थिति जस्तो सिर्जना भयो। यसले दूरगामी रूपमा भारतको इकोनोमीलाई र जस्तो त्यो जोडिएको हुनाले हामीलाई पनि दूरगामी रूपमा सकारात्मक वा नकारात्मक कस्तो असर गर्न सक्छ?
अब यो स्टेप भनेको यो मोडर्न वर्ल्डमा मैले सुनेको त फर्स्ट टाइमै हो, पहिला पनि भएको छ भन्थ्यो हिस्ट्रीमा हेर्दाखेरि। हिजो न्युजमा दिइरहेको थियो एउटा अफ्रिकन कन्ट्रीमा चाहिँ पैसा नभएर you have to stay in almost 2-3 days line बसेपछि $50सम्मको इक्विभ्यालेन्टको क्यास पाउने अफ्रिकन कन्ट्रीमा। अब यसले दुईवटा के देखाउँछ भने पैसा राखेर पनि नहुने, क्यास राख्यो भने अनसेफ, किन कन्ट्रीले कहिले त्यो क्यासलाई चाहिँ डिमोनिटाइज गर्छ थाहै छैन। र यदि ब्याङ्कमा राखेको पैसा छ भने त्यो पनि कहिले आफूले पाउने कि नपाउने। लास्ट टाइम अर्जेन्टिनामा पनि भएको थियो, पैसा नपाउने, डेली कामको लागि चलाउने जस्तै त्यो अनसर्टेन्टी छ। अब त्यसमा युनिभर्सल्ली कसरी एक्सेप्ट गर्ने भनेको त क्वेसन will be raised. त्यो सँगसँगै हाम्रो र इन्डियाको केसमा बिजनेसमा हेर्ने हो भनेदेखि अभियसली यसले चाहिँ सर्टेन करेक्सन चाहिँ ल्याउँछ। हाम्रो जुन हाम्रो पर्सेप्सन या ब्ल्याक मनीकोबाट ट्रान्जेक्सन भइरहेको भनेर सुनिन्छ नि रियल स्टेटमा या स्टक एक्सचेन्जमा या अरू व्यापारमा पनि, त्यसमा चाहिँ यसले करेक्सन चाहिँ ल्याइदिन्छ। अब यो ट्रान्जेक्सन फेजमा चाहिँ उतार चढाव हुनसक्छ तलमाथि, तर सर्टेन टाइमपछि चाहिँ यसले करेक्सन ल्याएर then we know exact economy चाहिँ हाम्रो बिजनेस भ्यालु कति छ इन्डियासँग र बिजनेस इम्प्याक्ट पनि कति हुँदो रहेछ भनेर अबाउट मेबी 3 महिनापछि थाहा हुने हुन्छ।
किशोरजी, तपाईँ यो जस्तो इन्डियाले अहिले चालेको जुन कदम, जुन किसिमको भारत सरकारले जुन कदम चाल्यो, त्यो कदमलाई तपाईँ एउटा उद्योग व्यवसायको रूपमा यो कदमलाई कसरी हेर्नुहुन्छ? तपाईँलाई यो पोजिटिभ लागेको छ?
अब हेर्नुहोस्, यो त जुन देशले यसलाई इम्प्लिमेन्ट गर्यो, जुन प्रधानमन्त्रीले गर्यो, त्यसले आफ्नो देशको चाहिँ हितको लागि नै यो ब्ल्याक मनीलाई चाहिँ के अरे नगरोस्, ब्ल्याक मनी चाहिँ गभर्मेन्टको उसमा आओस् र व्हाइट मनी मात्रै रुल आउट के अरे रुल अनुसारले चलोस् देशमा भन्ने हेतुले गरेको प्रक्रिया हो। हेर्नुहोस् यो अब यसले चाहिँ अहिले विजनजीले भने जस्तै यसले चाहिँ इमिडिएट अलिकति साह्रो गाह्रो पर्न देखे तापनि इन्डियामा तपाईँको धेरै ड्रास्टिकली एउटा इकोनोमिकको चाहिँ चेन्ज आउँछ, जुन चेन्ज चाहिँ पोजिटिभ चेन्ज को रूपमा लिन सकिने सम्भावनाहरू सबै अर्थशास्त्रीहरूले भनेका छन्। किनभने के छ भने अहिले तपाईँको इन्डियामा सबैको अहिले यो गर्नुपर्ने कारण सरकारले एउटै कारण के हो भने ब्ल्याक मनी प्रशस्त भयो भनेर। त्यो ब्ल्याक मनीलाई चाहिँ कसरी डिफ्युज गर्ने त? सिस्टमलाई होइन भने डिफ्युज गर्नको लागि त्यो जुन प्रयास जुन सरकारले गर्नु पर्थ्यो त्यो प्रकार, किनभने मोदी सरकार आउनुभन्दा अगाडि जुन बेला आउनुभयो उहाँले त्यो बेला नै ब्ल्याक मनीको कुरा गर्नुभएको थियो, जनधन सरकारको अथवा जनधन योजनाको कुराहरू पनि गर्नुभएको थियो। त्यो समग्र कुरालाई पुष्टि गर्नको लागि बिस्तारै बिस्तारै यो स्टेपहरू हो, उहाँको स्टेपहरू। यो स्टेप चाहिँ पोलिटिकली कति स्टन्ट छ त्यसमा I don't know, त्यो त भन्न सकिँदैन। पोलिटिकली धेरै स्टन्टहरू भइसकेको छ, देखिरहेको छु, अब त्यहाँ चाहिँ भनिरहनु पर्ने कुरा होइन। तर इकोनोमिकली कन्ट्रीलाई सस्टेन गर्न र लङ रेन्ज इफेक्ट दिनको लागि यो एकदमै राम्रो पोजिटिभ म्यासेज हो भनेर चाहिँ इकोनोमिक्सहरूले यसलाई चाहिँ भनेको छ। त्यो म्यासेज चाहिँ अब त्यसले अलिकति इमिडिएट इम्प्याक्ट यहाँ के पार्छ भन्ने कुरा चाहिँ अलिक केही दिनको लागि इम्प्याक्ट यहाँ पनि नेपाललाई किन नेबरिङ कन्ट्री भएकोले पार्न सक्ला।
उद्योग व्यवसायहरूलाई अहिले प्रत्यक्ष परिरहेको असर चाहिँ के छ?
अहिले परेको असर के हो भने हामीले जुन डे टु डे तपाईँलाई क्यास ट्रान्जेक्सन जो गर्थ्यौँ र सीमावर्ती क्षेत्रबाट हामी जुन व्यापार गर्थ्यौँ त्यो व्यापारलाई असर परेको छ। अहिले चाहिँ मेन कुरा चाहिँ इमिडिएट असर परेको त्यति हो। जसले लार्ज स्केलमा लार्ज भोल्युममा एक्सपोर्ट र इम्पोर्ट गर्ने र कारोबार गर्ने उसलाई त्यति किनभने सबै ब्याङ्किङ च्यानलबाट त्यो काम हुन्थ्यो। हाम्रो पनि गभर्मेन्ट त्यतिकै के अरे ऊ छ नि, स्ट्रङ छ नि, उसले त पहिलेदेखि नै ब्याङ्किङ च्यानललाई युज गर्नलाई व्यवसायहरू लगाइसकेको छ। यो समस्या परेकै खालि बोर्डर एरियाको चाहिँ साना तथा मझौला खालको चाहिँ व्यापारीहरूलाई हो। विशेष गरी उद्योग धन्दामा यसको इम्प्याक्ट इमिडिएट पर्ने सम्भावनै छैन, किनभने उसको उद्योगिक र मेटेरियल सबै चाहिँ ब्याङ्क च्यानलबाट आउँछ, उसको पेमेन्टै ब्याङ्क च्यानलबाट जान्छ उसको। र ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने उद्देश्यले सरकारले बार बार हामीलाई पनि भनेको छ, इन्डिया सरकारले पनि, इन्डियन गभर्मेन्टले पनि आफ्नो चाहिँ पब्लिकलाई भन्दा भन्दै यो चाहिँ अनायास ल्याएको त पक्कै पनि होइन यो, किनभने यो त उसको योजना अन्तर्गतै, मोदी सरकारको योजना अन्तर्गतै यो यसलाई चाहिँ 500 र 1000 नोटलाई डिफ्युज गरेर अहिले 2000 र फेरि 500को नोट पनि आउँदैछ। यो सबै कुरा के हो भने सरकारले आफ्नो इकोनोमीलाई सस्टेन गर्न र चाहिँ एउटा आउने दिनमा चाहिँ एउटा चाहिँ ब्ल्याक मनी नहोस्, ब्ल्याक मनीको राज्य खतम भयो र नयाँ तरिकाबाट चाहिँ इकोनोमीलाई हाँक्नको लागि अहिलेको सरकारको प्रयास हामीले चाहिँ बुझेका छौँ। र यसले इम्प्याक्ट तपाईँले इन्टरनेसनल इम्प्याक्ट पनि दिन्छ र मोदीको जुन इमेजलाई चाहिँ अझ साउन्ड गर्छ जस्तो त्यहाँको पब्लिकको कुरा र अन्य जनताको आवाज हामीले पनि त्यो बुझेको कुराबाट चाहिँ हामी त्यो बुझ्न सक्छौँ। किनभने पोलिटिसियनले चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ इकोनोमिकली साउन्ड अहिले के को वा अहिले तपाईँलाई एउटा हिजो हाम्रो बिचमा एउटा छलफल पनि भएको थियो। अहिले जुन ब्ल्याक मनी छ नि, ब्ल्याक मनीलाई यो 500 र 1000को नोटलाई चाहिँ इलिगल गर्ने बित्तिकै जापानबाट आउने जुन बुलेट ट्रेन छ नि त्यो फ्रीमा आउने रहेछ। त्यति पैसा त्यहाँ ब्ल्याक मनी छ। ब्ल्याक मनीलाई अहिले त्यो हाम्रो बिचमा भएको चर्चाको कुरा मात्रै सुनाएको थिएँ तपाईँलाई मैले। त्यो भनेपछि गभर्मेन्टले एउटा भिजन लिएर देशमा एउटा यस्तो उन्नतिको जसले कालो धन लुकाएको पैसालाई सरकारले विकासको काममा लगाउन सक्यो त्यो पैसाले भन्ने कुराको म्यासेज पनि हुनसक्छ यो। किनभने जति पैसा त्यहाँ अब त्यो इलिगल भएपछि त्यो युज हुँदैन नि, युज नभएपछि कसलाई फाइदा भयो? त्यो गभर्मेन्टलाई फाइदा भयो। गभर्मेन्टले त्यो पैसाको बराबर चाहिँ त्यो अर्को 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 अप्सन तपाईँको चाहिँ सिँगै त्यो बुलेट ट्रेनको पैसा जुन 50 वर्ष कति वर्षको चाहिँ लोनको रूपमा कति अरब रुपियाँ उसले जापानलाई दिने पैसा भनेको छ, त्यो पैसा यो पैसा इन्भाइट गर्ने बित्तिकै त्यो पैसा ऋण तिर्न पनि सजिलो र त्यति पैसा बराबरको चाहिँ गभर्मेन्टलाई विकासमा देखाउन सकिने भन्ने कुराको हाम्रो बिचमा छलफल पनि भएको थियो।
अर्को क्वेसन
यो चाहिँ असाध्यै राम्रो कदम हो जस्तो व्यवसायीहरूले बुझाएको छ।
विजयजी, यो जुन ब्याङ्किङ कल्चर हामी कहाँ कति धेरै छ?
अहिलेसम्मको रिसेन्ट सर्वे अनुसार 40% चाहिँ मार्केट पेनिट्रेसन छ, भनेको टोटल पपुलेसनको 40%ले फाइनेन्सियल एक्सेस चाहिँ पाएको छ।
हामी कहाँ जति पनि फाइनेन्सियल कामहरू छ सबै ब्याङ्किङ सेक्टरबाट होस् भन्ने कुराको मेसेज डेलिभर गर्न पनि यो अहिलेको इन्डियाको कदमले हामीलाई पनि सपोर्ट गर्छ।
हाम्रो पनि लास्ट फिस्कल इयरदेखि नै बजेटमा एनाउन्स गरिसकेको छ कि गभर्मेन्टको जति पनि पे आउट हुन्छ, क्यास पे आउट, स्पेसली यो पेन्सन भयो, social security, even below poverty लाइनको पेमेन्ट्सहरू ब्याङ्किङ च्यानलबाट नै गर्ने। र अहिले जुन 40% छ banking market penetrations as compare to टेलिकमको 100% नै एक्सिड भइसकेको छ।
त्यसलाई कम्पेयर गर्दाखेरि गभर्मेन्टको स्ट्राटेजी चाहिँ सबै इन्डिभिजुअल हाम्रो सिटिजन जो छ उसलाई चाहिँ ब्याङ्किङ च्यानलमा ल्याउने र उनीहरूलाई दिने सर्भिस सबै ब्याङ्किङ च्यानलबाटै गर्ने चाहिँ निधो गरिसकेको छ सरकारले।
अब नारायणजी, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्त्यमा पब्लिकलाई भनेपछि एउटा चाहिँ भारू आइसीको केसमा अहिले पब्लिकले आफूसँग भएको पैसा त्यतिकै राख्ने र पर्खर हेरेरमै कुर्नुपर्ने, त्यही हो नि त एउटा कुरा। र यसको लागि अब पब्लिकले अन्त धेरै आत्तिएर आतङ्कित भएर हिँड्नुपर्ने अवस्था रहेन।
पर्दैन, आत्तिनुपर्ने अवस्था छैन। पर्खेर अब केही समय लाग्छ, यो एक किसिमको सडनली आएको निर्णय हो, सङ्क्रमणकालीन अवस्था हो, केही समय लाग्छ यसलाई चाहिँ यसको व्यवस्थापन गर्नको लागि भनेर नआत्तिकन, नहडबडाइकन, कसैको बहकामा नलागिकन र त्यो इलिगल किसिमको ट्रान्जेक्सन नगरिकन बस्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
यो जस्तो एटिएम प्रयोगको विषयमा पनि अलिकति राष्ट्र ब्याङ्ककै तर्फबाट अन बिहाफमा भनिदिनुहोस्। एटिएम प्रयोग चाहिँ जुन अहिले एटिएमको कारणले जुन खालका घटनाहरू भए त्यो घटनाहरूबाट एटिएम प्रयोगकर्ताहरू आत्तिनुपर्ने अवस्था छ वा छैन?
छैन, आत्तिनुपर्ने अवस्था छैन। यो सूचना प्रविधिसँग भएको एउटा चाहिँ त्यहाँ भएको फ्ल ल्याप्सेसलाई प्रयोग गरेका हुन् ठगहरूले, होइन। त्यो चाहिँ उहाँले पनि भन्नुभयो, यो विश्वमा अन्य मुलुकहरूमा पनि भएको कुराहरू हो। यस्ता छुटपुट घटनाहरू हुन्छन्, होइन। हाम्रो चाहिँ प्रहरीले पक्रिसकेको अवस्था छ, होइन। यो भनेको के हो भने क्रमशः कम हुँदै जान्छ, यसमा आत्तिहाल्नुपर्ने अवस्थाहरू छैन। एउटै कुरा के भने सचेत चाहिँ हुनु पऱ्यो, मेरो अकाउन्टबाट डेबिट भएको छ कि छैन, मेरो एकाउन्ट कसैले चलायो कि चलाएन, एसएमएस अलर्ट लिने कुराहरूदेखि लिएर इन्टरनेट ब्याङ्किङ लिनु पऱ्यो, अनि अनलाइन रूपमा आफ्नो चाहिँ ब्यालेन्सहरू इन्क्वायरी गर्नु पऱ्यो, सोध्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो चाहिँ गर्नुपर्छ।
किशोरजी, अब यो दुईवटा घटनाक्रम पछाडि अब कसरी अगाडि बढ्दै हुन्थ्यो संरचना भन्नेमा, अथवा यो अहिलेको घटनाक्रम पछाडि ब्याङ्किङ सेक्टर, राष्ट्र ब्याङ्क र अहिले अब पब्लिक, यो तिनवटा चिज जोडिएको हुनाले यो र तपाईँ उद्योग व्यवसायी पनि भएको कारणले गर्दाखेरि यो समग्र घटनाक्रमको पछाडिका कुराहरूलाई
अब एउटा कुरा के छ भने राष्ट्र ब्याङ्क र चाहिँ ब्याङ्किङ सेक्टर र प्राइभेट सेक्टरहरूको चाहिँ एउटै से छ इनफ्याक्ट भन्यो भने, किनभने इकोनोमी बुम गर्नको लागि ब्याङ्किङ प्रोसिड्योर नै सबभन्दा उचित र चाहिँ व्यवस्थित छ। अब एउटा अब यहाँ यो आज तपाईँले सोधिहाल्नुभयो, अहिले चाहिँ इनफ्याक्ट इमिडिएटली एक दुईवटा कुराहरू चाहिँ हाम्रो यहाँ राष्ट्र ब्याङ्कको नारायण सर हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको डिजिएम साहब हुनुहुन्छ। मेरो एउटा के अनायास यो ब्याङ्कर्सहरूले अथवा जुन रेटको इन्फ्लेसन जुन छ नि, इन्ट्रेस्ट रेटलाई चाहिँ बढाउने प्रवृत्ति जस्तो अहिले बढिरहेको छ, अन्डरसन्ट अब कसैमा 1.5 कसैमा 2% आफ्नो मनपर्ती हिसाबले चाहिँ जुन बढ्ने प्रक्रियाहरू छ, त्यसले गर्दाखेरि बिजनेस कम्युनिटीमा चाहिँ इफेक्ट पर्ने स्वाभाविक हो। किन लोनको सिस्टममा चाहिँ इन्ट्रेस्ट लिने सिस्टम जुन बढाएको छ, अब त्यो के कारणले हो भन्ने कुरा त विशेष गरी ब्याङ्कर्सलाई मात्र थाहा हुन्छ, ब्याङ्कर्सलाई थाहा। तर यसलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सूक्ष्म निगरानी गरेर, किनभने अहिले के देखाएको छ भने ब्याजले प्रशस्त कमाइ गर्ने बाटो ब्याङ्कर्सहरूको छ। अहिले कमाउने मान्छे को तपाईँले हेर्नुभयो भने, इनफ्याक्ट हेर्नुभयो भने, मैले उहाँ ब्याङ्कर्स भएर उहाँलाई चाहिँ मैले भनेको कुरा नराम्रो पनि लाग्ला, तर राष्ट्र ब्याङ्कले यो कुरा हेर्नु के छ भने कमाउने मान्छे अहिले यो देशमा एउटै मात्रै इन्स्टिट्युसन हो, त्यो ब्याङ्क मात्रै। अब त्यसले मात्रै त्यो कमाउनको लागि मात्रै ब्याङ्क बसेको हो भने ब्याङ्कले त्यो काम गरोस्, राष्ट्र ब्याङ्कले त्यो अधिकार मात्रै दिएको हो भने होस्, सेवा पनि उसको भावना हो भन्ने दृष्टिकोण। किनभने सर्भिस लिएर कति पैसा लिँदाखेरि ठिक, अब एउटा ब्याङ्कले अर्बौँ रुपियाँ कमाउने भने पनि केही हुन्छ, कमाउने एउटा सीमा हुनु पऱ्यो नि, लिमिट हुनु पऱ्यो। त्यो लिमिटमा बसेर सर्भिस दिने एटिच्युड ब्याङ्कले गरोस् भन्ने हाम्रो चाहना छ। अन्तिममा मैले तपाईँलाई भन्दाखेरि र मेरो रिक्वेस्ट चाहिँ राष्ट्र ब्याङ्कलाई के छ भने यसको यो चिजलाई चाहिँ गहनशीलतापूर्वक हेरेर, किनभने उहाँहरूले ब्याङ्कलाई छुट दिनुभएको छ कि इन्ट्रेस्ट रेट चाहिँ आफैले उ गर्नलाई राख्न अथवा कम गर्ने अथवा बढाउने रेट उहाँहरूले छुट दिनुभएको छ। त्यो छुट दिँदाखेरिको पर्ने असर र छुट नदिँदाखेरि पर्ने असरलाई सूक्ष्म दृष्टिकोणले उहाँले अब विचार गर्नुपर्ने बेला आएको छ। र यसलाई चाहिँ उहाँ ब्याङ्कर्सहरूले पनि अब आउने दिनहरूमा पर्ने जुन यो छ अनायास यसरी चाहिँ आफ्नो एउटा चिठी काट्दै मैले 1.5% बढाइदिएँ भन्ने हिसाबले चाहिँ गर्नु नगर्नुहोस् भन्ने चाहिँ हाम्रो उद्योगिक व्यवसायको चाहिँ रिक्वेस्ट पनि तपाईँलाई म यहीँ भनिदिन चाहन्छु।
यहाँ अब विजयजी पनि हुनुहुन्छ, ब्याङ्क तपाईँकै अगाडि उहाँले एउटा गुनासो पनि गर्नुभयो, एउटा गुनासोको एड्रेसको सन्दर्भमा पनि दुई लाइनमा केही भनिदिनुहोस् र यो एटिएम कार्डको सेक्युरिटीको सम्बन्धमा र पब्लिकले गर्नुपर्ने अलिकति चाहिँ अवेरनेसको सन्दर्भमा पनि केही कुरा छोटोमा राखिदिनुहोस्।
एटिएम सम्बन्धमा अब एटिएम कार्ड लिँदाखेरि आफ्नो कार्ड चाहिँ कहिले पनि आफूबाट पर राख्नु भएन। इभन रेस्टुरेन्टमा अरू बाहिरतिर पनि कार्डबाट पेमेन्ट गर्दाखेरि सकेसम्म आफ्नै अगाडि नै कार्ड चाहिँ युज गराउनु दिनुपर्छ। र कार्ड युज गर्दाखेरि अपनाउनु पर्नेमा यसको जुन पिन छ त्यो चाहिँ कहीँ लेख्ने, कार्डको पछाडि या पर्समा राख्ने, डायरीमा लेख्नु भएन। कार्डको पिन कसैलाई सेयर पनि गर्नु भएन र कार्डको पिन टाइम टाइममा चेन्ज पनि गर्नुपर्छ। नयाँ प्रविधि छ आफूलाई सेफ गार्ड गर्नलाई, जस्तै एसएमएस एलर्ट लिने भयो, इमेलको एलर्ट पनि पाइन्छ। त्यो भयो भने इनकेस त्यस्तै केही फ्रड ट्रान्जेक्सन भएको रहेछ भनेदेखि पनि तुरुन्तै पत्ता लगाउन पनि सकिन्छ। र पिन चेन्ज गर्दाखेरि अघि भने एउटा हातले छोपिदिने, इनकेस त्यहाँ कुनै स्किम यो पिन होल क्यामेरा त्यो भयो भने यसले धेरै सहयोग गरिन्छ। अर्को कार्ड युज गर्दाखेरि आफूलाई जुन चाहिने लिमिट चाहिँ एउटा सेटअप गरिदिने, त्यो भयो हुँदाखेरि पनि यदि त्यस्तै फ्रड ट्रान्ज्याक्सन भयो भने सर्टेन लिमिटमा मात्र हुन्छ। आफूलाई कुनै बेला धेरै लिमिट चाहियो भने लिमिट चाहिँ सधैँ इन्क्रिज गर्न सकिन्छ। र कार्ड सम्बन्धी कुनै इन्फर्मेसन चाहियो भने आफ्नो ब्याङ्कसँग सम्पर्क गरेर सोध्ने, अरूसँग सोध्नुभन्दा पनि। अब उहाँको जुन सन्दर्भमा त्यही सन्दर्भमा राष्ट्र ब्याङ्कले त स्प्रेड रेट भनेर कन्सेप्ट नै ल्याइदिएको छ। स्प्रेड रेटमा भित्रै बसेर ब्याङ्कहरूले अहिले इन्ट्रेस्ट रेटहरू सेट गर्ने हो। It's a give and take सिचुएसनमा आफूले लिएको जुन डिपोजिटको रेट छ त्यसमा हामीले स्प्रेड रेटभित्रै बसेर लोन रेट सेट गर्ने हो। त्यसैले र अहिले डाइनामिक वर्ल्डमा जुन अटोमेसन आइसकेको छ कोर ब्याङ्किङ सिस्टममा, त्यो भएकोले रेट चाहिँ पहिला जस्तो 10 वर्षमा एकचोटि 5 वर्षमा एकचोटि चेन्ज गर्ने हुँदैन। अहिले चाहिँ मार्केट सिचुएसन अनुसार लिक्विडिटीको पोजिसन अनुसार नै रेट सेट गर्ने हो।
हवस् त, कार्यक्रममा आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँहरूलाई तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ भारतीय नोट सटहीमा देखिएको समस्या, त्यस्तै गरेर एटिएम मेसिनमा जुन खालको समस्या आएर अहिले केही मान्छेहरू पक्राउ परे र यो दुईवटा विषयलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका थियौँ। यो विषयवस्तुमा हामीले तीनजना अतिथिहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एटिएम कार्डले बढायो त्रास। कति सुरक्षित एटिएम प्रविधि? भारतीय नोट सटैमा पनि उस्तै समस्या। आजको सन्दर्भ।